नगर प्रमुखलाई म यही नगरपालिकामा पनि हार्दिक कङ्ग्रेचुलेसन गर्छु। निरन्तर जनताको मतबाट विजय प्राप्त गर्ने थोरै मान्छेलाई अवसर हुन्छ। मैले सङ्गत गरेको र उहाँको मलाई केही ज्ञान मैले लिने मौका पाएँ। डाक्टर हर्क गुरुङ हुनुहुन्थ्यो, उहाँ र हामी चाहिँ केही परियोजनामा सँगै काम गऱ्यौँ। बडो विद्वान नेपालको। उहाँ चाहिँ लमजुङमा चुनावमा जानुभयो, भित्ता भित्तामा लेखेको थियो डाक्टर हर्क लमजुङ फर्क भनेर। म पनि चुनावको अवलोकनमा गएको थिएँ। उहाँले त विजय प्राप्त गर्नुहोला भनेको त उहाँ पनि पराजित हुनुभयो। त्यस्तै नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने ऋषिकेश शाह हुनुहुन्थ्यो, उहाँ पनि चुनावको लहरमा जानुभयो। कता कता सुने 80 भन्दा बढी मत ल्याउनु भएको छ। त्यसैले मैले जनप्रतिनिधिहरूलाई हामीले संविधानमा पनि योग्यता राखेनौँ, उनको योग्यता भनेकै जनताको मत हो भनेर हामीले कुनै सामान्य सवारी चालकको चाहिँ योग्यता तोक्यौँ, तर जनप्रतिनिधि किन तोकेन भने होइन, जनताको मतबाट आएको सबैभन्दा ठुलो कुरो त्यही हो लोकतन्त्रमा भने हुनाले आज उहाँकै यो भूमिमा मैले पनि उहाँलाई सम्मान गर्ने, कङ्ग्रेचुलेट गर्ने बोलीबाट पाएँ। म पुनः उहाँलाई आभार व्यक्त गर्दछु। उहाँको नगरपालिकाको नेतृत्व दिइरहनु भएको छ, सङ्घको उत्कृष्टताको सम्मान गरिरहनु भएको छ। यो चाहिँ धादिङले धेरै कुराहरू चाहिँ दिएको छ मुलुकलाई, साहित्यको क्षेत्रमा भनौँ, उत्पादनका, कृषिका विभिन्न क्षेत्रहरूमा दिएको छ। म यो धादिङका सम्पूर्ण आदरणीय मतदाताहरूमा पुनः धन्यवाद दिँदै आजको यो कार्यक्रममा यो मिलन केन्द्रको कार्यक्रम निजामती दिवस भन्ने सम्बन्धमा हाम्रो डिभिजनल वन प्रमुखज्यू योभन्दा अगाडि पनि कतै विभिन्न कार्यक्रममा मेरो भेट भएको थियो, उहाँ यसको अध्यक्षता गर्नुभएको छ र यो कार्यक्रम गर्नुभएपछि मैले सहजै रूपमा धादिङ एकचोटि आउँ भन्ने इच्छा भयो। आज म धनगढी जाने मेरो कार्यक्रम हुँदाहुँदै म भोलि बिहान जान्छु, भोलि बिहानको मेरो कन्फर्म छ। म आएँ, त्यसैले उहाँको हेरेँ मैले, उहाँले कस्तो काम गर्नुभएको छ। म यो इन्टिग्रिटी आइकनमा पनि सिलेक्सन कमिटीमा छु, राम्रो काम गरेका कहाँ कहाँ छन् प्रतिभाहरू खोज्छु। म आउने बित्तिकै उहाँले मलाई त्यहाँ छोडिदिनु भयो, कता जानुभयो कता जानुभयो, के गरेर बस्ने भएँ बेलुकामा। उहाँको चाहिँ बाहिर चौतारीमा यसो बसेँ, केही मान्छेहरू आउनु भएको थिए, केही चाहिँ महिलाहरू हुनुहुन्थ्यो, बालबालिकाहरू हुनुहुन्थ्यो। अनि म चाहिँ अपरिचित मान्छे बसेँ, त्यहाँ धेरैले भन्नुभयो उहाँको नाम, कार्यालय प्रमुख भएर आउनु भएको छ, आफ्नो अफिसको भित्र बगैँचा बनाइदिनु भएको छ, सबै बालबालिकालाई ल्याएर यहाँ चाहिँ मनोरञ्जन गराउनुहोस्, पढ्नको लागि ठाउँ बनाइदिनु भएको छ। बडो हामी चाहिँ उहाँको चाहिँ हृदयमा छौँ भन्दाखेरि मलाई बडो खुसीको अनुभूति भयो। तपाईँलाई पनि कङ्ग्रेचुलेट गर्छु, मैले कङ्ग्रेचुलेट गर्छु। त्यसैले आजको यो कार्यक्रममा प्रमुख जिल्ला अधिकारीज्यू एकैछिन अघि त्यहाँ बस्दाखेरि उहाँले चाहिँ सिराहा जस्तो ठाउँमा बसेर होइन स्थानीय विकास अधिकारीको रूपमा जुन भूमिका निर्वाह गरेको कतिपय विषय मलाई जानकारी थियो। अहिले यहाँ आउनुभएको छ। अस्ति मैले यहाँबाट जानुभएको प्रमुख जिल्ला अधिकारीलाई भेटेको थिएँ। म धादिङबाट यहाँ आएँ, धादिङमा बडो रमाएर बसेको थिएँ भन्दै हुनुहुन्थ्यो यहाँ। अनि उहाँको कुरा गर्नुभयो, तपाईँलाई यो जिल्लामा प्रमुख जिल्ला अधिकारीको ठुलो भूमिका हुन्छ। अघि हाम्रो प्रमुखजीले भन्नुभयो नि, रिजल्ट ओरिएन्टेड, हामीले चाहिँ उत्कृष्ट सेवा दिनको लागि परिणामै दिनुपर्छ। र मेरो पनि यो सेवाको अनुभव के छ भने कार्यालय प्रमुख नेतृत्व गर्ने व्यक्तिहरू इमान्दार हो र त्यसले केही भिजन दियो भनेदेखि त्यो कार्यालयमा सुशासन कायम हुन्छ। त्यो मेरो विश्वास छ, मैले त्यो देखेँ, अनुभव गरेँ। त्यसैले प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँको यो कार्यकालको सफलता, सुरक्षा, सधैँ सुरक्षाको कारणले हामीहरू चाहिँ ढुक्क छौँ। त्यसैले यहाँ सुरक्षाको एसपी साहब हुनुहुन्छ, कार्यालयका विभिन्न प्रमुखज्यूहरू हुनुहुन्छ। तपाईँ सम्पूर्ण कर्मचारीहरू साथीहरूलाई सबभन्दा पहिले मैले सम्बोधन गर्दै यहाँ बस्दा बस्दै मलाई के अनुभूति भयो भने मैले यो कर्मचारी मिलनमा बसेर त्यो आनन्दको अनुभूति गर्न मेरो जीवनमा मैले कहिले पनि पाइनँ। कहिलेकाहीँ म कुनै कार्यक्रममा गएँ होला, तर तपाईँहरूलाई देख्दा रहर भयो, फेरि पनि त्यो अवस्था मेरो अब आउन सक्ने अवस्था छैन। तपाईँहरू यो कर्मचारी मिलनको माध्यमबाट एउटा राष्ट्रसेवकको भूमिकामा जुन किसिमले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ, कतिले आफ्ना घरलाई अलगै राखेर सेवामा जुन समर्पित हुनुहुन्छ, तपाईँहरूको चाहिँ यो भूमिकाको निम्ति म पुनः तपाईँलाई धन्यवाद र आभार व्यक्त गर्दछु। आज निजामती दिवस हामी मनाइरहेछौँ।
यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईँहरूलाई आफ्नो छोटो परिचयबाट प्रारम्भ गर्छु। तपाईँहरूमध्ये कति कन्फ्युजन पनि हुनुहोला। ठ्याक्कै मलाई हाम्रो नगर प्रमुखजीले त्यो घटना सुनेपछि टेलिफोन गर्नुभयो, के हो यो भनेर सोध्नुभयो। तपाईँहरूमध्ये पनि कसैलाई त्यो कन्फ्युजन भइरहेछ कि त्यो मैले स्पष्टीकरण दिइनँ भनेदेखि कहिलेकाहीँ बडो अप्ठ्यारो हुँदो रहेछ। यो करिब एक वर्ष हुन लाग्यो। यो कान्तिपुरको कैलाश सिरोयाजीलाई धनुषाको त्यो बेलाको प्रशासकीय अधिकृत काशीराज दाहालले नागरिकता दिएको छ 2056 सालमा। र त्यो नागरिकतामा कारबाही गरिसकेपछि बाहिर समाचार के आयो भने काशीराज दाहाललाई पक्राउ पुर्जी अदालतबाट भन्ने आयो, फोटो चाहिँ मेरो राखिदिएको छ। साराले मलाई सोध्नुहुन्छ, तपाईँ बडो इमान नैतिकताको कुरा गर्नुहुन्थ्यो, के हो यो भनेर सोध्नुभयो मलाई। हाम्रो नगर प्रमुखजीले पनि हुनुहुन्छ, सोध्नुभयो। मैले भने त्यो काशीराज दाहाल म होइन, कतिलाई होइन भने मैले, होइन अदालतबाट पक्राउ पुर्जी भनेको छ, हेर्नुहोस् फोटो राखेको छ। मैले भने 2056 सालमा त म नेपाल सरकारको सचिव भइसकेको थिएँ, कहाँको म चाहिँ शाखा अधिकृत भएर भनेको धेरैले पत्याउनुहुन्न। अनि मैले विज्ञप्ति निकाल्नु पऱ्यो, त्यो म होइन है। तपाईँहरूमध्ये पनि नयाँ पिँढी कसैले भर्खर भर्खरको चाहिँ फेसबुकमा कता कता सुन्नु भएको छ भने त्यो म होइन, तपाईँ नझुक्किनु होला, धेरै झुक्किने गर्नुहुन्छ, नाम जुत्दा पनि बडो अप्ठ्यारो। हेटौँडाको एफएम रेडियोले मलाई बिहानै फोन गर्नुभयो केही समय अगाडि, तपाईँको आज अन्तर्वार्ता लिनु पऱ्यो भन्नुभयो। मैले हुन्छ भने, 7 बजे लाइभ लिने भन्नुभयो, हुन्छ भने। मैले सोधेँ संविधान होला, कानुन होला, न्याय होला, प्रशासन होला, यस्तै होला, स्थानीय विकासका कुरा होला भनेर भने। ठ्याक्कै मलाई के सोध्नुभयो 7 बजे, तपाईँलाई हाम्रो रेडियोमा हार्दिक स्वागत छ भने मैले धन्यवाद भने। अनि मलाई के सोध्नु भने यहाँ टरकले यत्रो मान्छे किचेर मरेको छन्, तपाईँ के हेरेर भन्नुभएको छ भनेपछि ध्यास भयो। त्यो काशीराज दाहाल यहाँ त कार्यक्रम अर्कै थियो। अब म हो भनौँ, म होइन, होइन होइन भनौँ, प्रत्यक्ष प्रसारण छ। बडो मिलाएर कुरा गरेँ, यो मैले मात्रै हेर्ने होइन, यो सबैले हेर्ने, तपाईँहरूको पनि भूमिका छ भन्दै भन्दै आधा घन्टा टुङ्ग्याएँ मैले। त्यसैले तपाईँहरूको यो धेरै नझुक्किनु होला। म तपाईँको यो पुरानो यसरी विभिन्न काममा गर्दै आएँ। अघि नगर प्रमुखजीले भनिसक्नुभयो, रिटायर भएको त्यतिका वर्ष भयो, विभिन्न न्यायको क्षेत्रमा अनुभव गरेँ, प्रशासनको क्षेत्रमा अनुभव गरेँ, संसदीय अभ्यासमा कहिलेकाहीँ विषय विज्ञहरू त्यहाँ पनि काम गरेँ, 47 सालको चाहिँ संविधानको मसौदाकारको रूपमा पनि त्यहाँ भूमिका निर्वाह गरेँ, विभिन्न आयोगहरूको अध्यक्ष पनि भएँ, अनुभव गरेँ। त्यसैले तपाईँ नझुक्किनु होला। म उही ज्येष्ठ यहाँ भएको मध्येमा सम्भवतः ज्येष्ठ नागरिक हुला, तर ज्येष्ठ नागरिकको रूपमा केही भनिहालेछु भने पनि तपाईँहरूले हाम्रो सामाजिक परिवेशमा, हाम्रो संस्कारमा ज्येष्ठ नागरिकले राम्रै उद्देश्यले भने हुन्छ भन्ने अर्थमा तपाईँहरूले लिइदिनु होला। यसलाई बोलाएको झन् यसले यस्तो यस्तो पो कुरा गर्यो भन्नुभयो भने फेरि चाहिँ बहिष्कार भने भोलिका दिनमा धादिङै प्रवेश गर्न नदिने गरी त्यस्तो स्थिति नहोस्, मैले केही कुरा भनौँला। त्यसैले यो विषयवस्तुभित्र म धेरै समय लिन्न, तपाईँहरूको चाहिँ के जिज्ञासा प्रश्न उत्तर भए पनि म राखौँला। यो राज्य र शासन कसले चलाउनुपर्छ भन्ने सम्बन्धमा दार्शनिकहरूले मेरिटोक्रेसी भन्ने सिद्धान्त निकाले। जो सक्षम छ, जो योग्य छ, सबै नागरिकहरू एक नासमा हुँदैनन्, सबैको चेतनाको स्तर एउटै हुँदैन। त्यसैले योग्यतामा आधारित क्षमतावान व्यक्तिहरूले चाहिँ शासन गरे भने मात्रै समृद्धि प्राप्त हुन्छ, त्यसको परीक्षण हुनुपर्छ भन्ने चिनिया दार्शनिकहरूले त्यो बेला निकाले। चिनिया पद्धतिबाट चाहिँ यो प्रतिस्पर्धा कर्मचारी प्रशासनमा योग्यता र सक्षमताको परीक्षण गर्ने प्रणालीको विकास भयो। अमेरिकनहरूले मानेनन्। अमेरिकनहरूको बडो इन्ट्रेस्टिङ घटना छ। अमेरिकनहरूले के भने जनताको मतबाट जब निर्वाचित हुन्छ जनप्रतिनिधि, उसको कार्यक्रम इच्छा लागू गर्न सबै कर्मचारी पनि उसैले नियुक्ति गर्छ। सरकार बदलिन्छ, फेरि पनि बदलिन्छ। यो पद्धतिमा जानुपर्छ भन्ने अमेरिकनहरूको स्पोइल सिस्टम थियो। चिनियाहरूले त्यो गरे, पछि ब्रिटिसहरूले पनि लगे, अमेरिकाले त्यो मानेन। तर के भयो त भन्दा अभ्यासमा के भयो भने राष्ट्रपति गारफिल्ड भन्ने तपाईँले सुन्नुभएको छ। गारफिल्ड राष्ट्रपति हुँदा चुनावमा उनले प्रचार प्रसार गरे। एकजना चार्ल्स भन्ने एउटा व्यक्ति चुनाव सकेर राष्ट्रपति भएपछि भेट्न आयो राष्ट्रपतिलाई। पिएले भेट्नै दिएन। तिमी जस्ता कति छौ कति छौ अमेरिकन राष्ट्रपतिलाई भेटेर तिमीले पाउँछौ भन्यो। होइन, मैले त उहाँको चुनावमा ठुलो सहयोग गरेको होला तिमीले गर्यौ होला, त तिमीले भेट्न पाउँदैन, राष्ट्रपतिलाई त्यो टाइम छैन भनेर उसले भेट्नै नदिएपछि उनको मनमा के आएछ भनेदेखि चाहिँ नि, ए चुनावमा त्यत्रो सहयोग गरेको अहिले मलाई भेट पनि नदिने भनेर उसका एक किसिमको चाहिँ विचार आयो, यो राष्ट्रपतिलाई मैले हत्या गर्छु भन्ने आएर त्यो योजना बनाउन थाल्यो त्यसले। र एक दिन राष्ट्रपति ट्रेनबाट कुनै कार्यक्रममा जान लागेको बेला रेलवे स्टेसनमा उसले गोली हानेर उनलाई मार्यो, गारफिल्ड भन्ने राष्ट्रपतिलाई। हेर्नुहोस्, त्यसपछि अमेरिकाले आफ्नो विचारमा परिवर्तन गरे कि यो कर्मचारी प्रशासनमा राजनीतिलाई सबै छोड्दाखेरि पर्ने प्रभावहरू रहेछ, त्यसैले केही महत्त्वपूर्ण पद मात्रै पोलिटिकल एपोइन्टमेन्ट राखौँ, अरू ब्युरोक्रेसी चाहिँ पर्मानेन्ट इन्स्टिट्युसनको रूपमा कम्पिटिसनकै माध्यमबाट लानुपर्छ भन्ने यो कारणले हाम्रो पनि यो नेतृत्वलाई राजनीतिलाई धेरै गाह्रो हुन्छ। यी मेयर साहब हुनुहुन्छ, कति गाह्रो होला। मलाई एउटा त्यो बेलाको अर्थमन्त्रीज्यूले भन्नुहुन्थ्यो, मलाई चिन्नुभयो भनेर सोध्नुभयो अरे। अब चिने छैन भन्नु के भन्ने हो? अँ चिनेको छु भने, ल अस्ति नै हजुरले भाषण गर्दाखेरि अगाडि बसेर ताली पड्काउने मै त हो नि भन्दा हो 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 भनेर भन्नु पऱ्यो। हेर्नु यस्तो छ हाम्रो भनेपछि कति गाह्रो होला राजनीतिक मान्छेहरूमा। योबाट मुक्त गर्नको निम्ति तपाईँको चाहिँ कर्मचारी प्रशासनको अलग्गै त्यसको चाहिँ स्थायित्व हुन्छ, त्यो चाहिँ योग्यतामा आधारित हुन्छ, त्यो प्रतिस्पर्धी हुन्छ, त्यो सेवामूलक हुन्छ भन्ने यो सिद्धान्तको विकास विश्वले गर्यो। कुनै पनि लोकतान्त्रिक मुलुकमा ब्युरोक्रेसी भनेको चाहिँ पर्मानेन्ट थायी सरकार हो, पोलिटिकल एक्जिक्युटिभ जनप्रतिनिधिको सरकार है, कर्मचारीको सरकार भनेको चाहिँ तपाईँको चाहिँ पर्मानेन्ट एक्जिक्युटिभ हो। हामी विदेशतिर जाँदाखेरि, हामी सेक्रेटरी भएर विदेश जाँदाखेरि अब हामीलाई त्यति अनुभव नहुने, हाम्रो चाहिँ पद के लेखेर आउँथ्यो भने सेक्रेटरी नेपालको भनेर आउँथ्यो, उसले चाहिँ अनि हामीलाई चाहिँ लगेर तल राख्यो, जोइन्ट सेक्रेटरी भनेकोलाई चाहिँ माथि राख्यो। किन यसो गर्यो भनेर सोद्धाखेरि चाहिँ उनीहरूले त्यो सेक्रेटरी भने चाहिँ पिएलाई मान्दो रहेछ होइन, अनि त्यो पर्मानेन्ट सेक्रेटरी भन्नुपर्दो रहेछ। तपाईँले यहीँ जानुहोस् न, फिलिपिन्समा हेर्नुहोस् त्यस्तै छ, सिङ्गापुरमा जानुहोस् त्यस्तै छ, धेरै मुलुकहरूमा सेक्रेटरी भन्यो भनेदेखि चाहिँ त्यो उसको चाहिँ पिए रहेछ भन्छ, त्यसलाई हेर्दो रहेछ। पर्मानेन्ट सेक्रेटरी भनेको चाहिँ त्यो हुँदो रहेछ। त्यसैले तपाईँहरू पर्मानेन्ट ब्युरोक्रेसी हो, पर्मानेन्ट सरकार हो। त्यसले पर्मानेन्ट सरकारको चाहिँ अहम भूमिका हुन्छ। 5-5 वर्षमा चाहिँ राजनीतिक नेतृत्वहरू परिवर्तन हुन्छ, तर कर्मचारी प्रशासन त थायी हुन्छ नि त्यो। त्यसैले यो दक्ष, जुन मुलुकमा कर्मचारी प्रशासन दक्ष छ, निष्पक्ष छ, व्यावसायिक छ, त्यो मुलुकले सफलता हासिल गरेको छ। अझ चिनिया हेर्नुहोस् त, चिनले चाहिँ अहिले किन अगाडि बढायो यति धेरै विकास? हाम्रो डिभिजन प्रमुखले हिजो मलाई भन्दै हुनुहुन्थ्यो, म युरोपमा पढेँ, चिनमा घुमेँ, युरोपभन्दा चिनले कति धेरै फड्को मारेछ विकासमा भन्दै हुनुहुन्थ्यो मलाई हिजो, मैले पनि हेरेँ। त्यसैले के छ भन्दाखेरि चाहिँ त्यो पोलिटिकल पर्सनालिटीले एउटा भिजन दिन्छ, त्यसलाई ट्रान्सलेट गर्ने चाहिँ ब्युरोक्रेसी हुन्छ। त्यसैले तपाईँहरूलाई म आज यो निजामती दिवसको सन्दर्भमा नेपालको समृद्धिको निम्ति सबैभन्दा पहिले तपाईँ हाम्रो बिचमा जुन एकता हुनुपर्छ, समृद्धि प्राप्त गर्ने आकाङ्क्षा हुनुपर्छ, त्यो बमोजिमको आचरण हुनुपर्छ। त्यसैले यो सफलताको निम्ति निजामती दिवस जुन मनाइरहनु भएको छ, यो मिलन केन्द्रको मार्फत तपाईँहरू सबैलाई बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र धादिङमा रहेर यो जुन किसिमको सेवा दिन राज्यले तपाईँहरूबाट अपेक्षा गरेको छ त्यो अझ सफलता मिलोस्। आज निजामती दिवसको सन्दर्भमा तपाईँहरूलाई शुभकामना र बधाई ज्ञापन गर्दै अन्य केही विषयहरू राख्ने अनुमति माग्छु। राम्रा पक्षहरू छन्, राम्रा पक्ष छन्। नेपालकै सन्दर्भमा पनि कर्मचारी प्रशासनले थायी सरकारका रूपमा राजनीतिक शून्यता भएको समयमा पनि काम गरिरहेको छ। राजनीतिक दलहरू कहिलेकाहीँ अल्मलिएको बेलामा पनि कर्मचारी प्रशासनले नेतृत्व गरेर निर्वाचन सम्पन्न गरेको त भर्खरकै हाम्रो इतिहास छ नि। त्यो सबै खराबै खराब भन्ने होइन, राम्रा पक्ष पनि छन्। तर हामी यसैमा के सन्तोष गरेर बस्ने हो त भन्ने होइन, अझै हामीले केही च्यालेन्जहरू छन्, त्यो चुनौतीमा हामी चाहिँ अगाडि बढ्न सक्नुपर्छ। म तपाईँहरूलाई एउटा चाइनाको चाहिँ लाउत्से भन्ने तपाईँको ठुलो दार्शनिक, उनलाई बडो दिक्क लागेछ, बडो सुन्नुहोस्, बडो रमाइलो घटना थियो। उनलाई बडो दिक्क लागेछ, जता हेऱ्यो अनियमितता छ, भ्रष्टाचार छ, न्यायपालिकामा हेऱ्यो न्यायाधीश त्यस्तै, शिक्षकहरू त्यस्तै, होइन, शासकहरू त्यस्तै। बडो दिक्क लागेर उनी चाहिँ पोखरीको डिलमा बडो पुरानो थोत्रो लुगा लाएर बसिराखेका छन्। चाइनिज शासकले त्यो बेला के भन्यो भने सबैलाई बनाइसक्यौँ, जो पनि अनियमितता र भ्रष्टाचारमै छन्, अब कसलाई चाहिँ शासक बनाउने त भनेर त्यो खोज्दै हिँडेछन्। स्वस्थानीमा चाहिँ हात्तीलाई माला लाउन पठाएर चाहिँ राजा छाना जस्तो चाहिँ को मान्छे होला भनेर खोज्दै खोज्दै जाँदाखेरि चाहिँ यो बडो झुत्रो लुगा लगाएको पोखरीको डिलमा बसेको, यसलाई चाहिँ बनाउँदाखेरि राम्रो गर्छ कि भनेपछि तिमीलाई हामी चाहिँ शासक बनाउन आएको हो प्रमुख भनेर भनेछन्। उनले चाहिँ होइन म त्यस्तो कहाँ छ र भने होइन, सबै ल्यायौँ, एक से एक मान्छेलाई ल्यायौँ, तर भएन, त्यसैले तिमीलाई ल्याएको भनेपछि उनलाई जबरजस्ती लिएर गएर कुर्सीमा राखे। यति चङ्गाचङ फाइल रहेछ, त्यो फाइल पल्टाएर यसो हेरेको, अब त निर्णय गर्नु पर्यो राज्य व्यवस्थामा बसेपछि त भनेर यसो हेरेको त हजुर जस्तै प्रमुख जिल्ला अधिकारीको फाइल आएछ, त्यहाँ मेजिस्ट्रेट, ओहो त्यहाँ त अनियमितता पो गरिरहेको छ यसले, ल यसलाई कारवाही। फेरि न्यायको आएछ, न्यायाधीशको, यसलाई पनि कारवाही। यसो गर्दै गर्दै वनको पनि आयो, वनलाई पनि कारवाही। सबै कारवाही गर्दै गएपछि त अब के गर्यो, यिनलाई 5-5 वर्ष कैद पहिलोपटक भनेर 5-5 वर्ष कैद गरेछन्। त्यसपछि अनि पुर्जी काटेछन्, विद्यालय र कलेजका शिक्षकहरूलाई बोलाएछन्, पुर्जी काटेर आए, किन बोलाउनु भयो हामीलाई भन्यो, तिमीले कस्तो विद्यार्थी उत्पादन गरेछौ, जम्मैतिर अनियमित र भ्रष्टाचार मात्रै छ, अरूलाई 5 वर्ष कैद गरे तिमीलाई 10 वर्ष कैद हुन्छ, 10 वर्ष कैद हुन्छ भनेर 10 वर्ष गरे हेर्नुहोस्। त्यसैले कतै हामी सिंहदरबारमा बसेर तलको पठन पाठन बिग्रिएको सिंहदरबारले हेर्न नसक्ने हुनाले संघीयता अन्तर्गत विद्यालयको व्यवस्थापन हामीले पालिकामा दिया हो। पालिकामा किन दियौँ हामीले? नियमित रूपमा चाहिँ त्यहाँ निगरानी हुन्छ, अनुगमन हुन्छ। शिक्षा बिग्रियो भने सबै राजनीति बिग्रिन्छ, प्रशासन बिग्रिन्छ, हरेक कुरामा विकृति आउँछ भनेर हेर्नुहोस् त त्यो लाउचेले के गर्यो, बढी सजाय गर्यो। कतै हामीले पनि यस्तै गर्ने बेला आइसक्यो कि हजुर नगर प्रमुखज्यू, कहाँबाट हाम्रो बिग्रियो, किन हामी चाहिँ संविधान 47 सालको संविधानको मसौदा गर्नेमा पनि थिएँ म, उत्कृष्ट भन्यौँ तर एकैपल्ट संशोधनमा किन फ्यालियो? त्यसैले संविधानको धारामा लेखेर मात्रै हुँदैन, त्यो धाराबाट पानी आयो कि आएन त्यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यो आउनलाई के हुनुपर्छ, दुईटा कुरा हुनुपर्छ, राजनीतिमा नैतिकता, कर्मचारीमा व्यावसायिकता हुनुपर्छ। कर्मचारीमा व्यावसायिकता भएन। अहिले के भइरहेछ भने हाम्रो प्रोफेसनलिजम, अघि हाम्रो नगर प्रमुखले भन्नुभयो नि, तपाईँले सल्लाह दिन सक्नुपर्छ, ठिक ढङ्गमा सोध्छु म, थाहा हुँदैन, यो पनि मिल्छ त्यो पनि मिल्छ भनेपछि भएन, के मिल्छ के मिल्दैन भन्न सक्नु पर्यो। बडो रमाइलो घटना सुनाउँछु तपाईँलाई म। 2064 सालमा सामान्य प्रशासन मन्त्रालयको सचिव डाक्टर युवराज पाण्डे हुनुहुन्थ्यो, म अध्यक्ष थिएँ, उहाँ मेरो सदस्य हुनुहुन्थ्यो। उहाँले मलाई बोलाउनु भयो, श्रीमान आज मेरो कक्षमा चाहिँ कफी खान सवारी होस् भन्नु, यसै गरी म अलिक सरल स्वभावको मान्छे हुन्छ नि, म आउँछु नि भनेर म गएँ। जाँदाखेरि एकजना अलिक पातलो पातलो मान्छे कुर्सी उता छेउमा बसिरहनु भएको छ। म जाने बित्तिकै मलाई उठेर नमस्कार गर्नुभयो उहाँले, हजुर मलाई निर्देशन दिनु पर्यो भन्नुभयो। मैले के निर्देशन दिने भने, होइन तपाईँले मलाई चिन्नुहुन्न होला, म तपाईँले कलेजमा पढाउँदाखेरि, म शङ्करदेव कलेजमा पनि पढाउँथेँ, अरू कलेजमा पढाउँथेँ, त्यहाँ म विद्यार्थी थिएँ, आज म सचिवमा बढुवा भएको छु, त्यसैले तपाईँले मलाई निर्देशन दिनु पर्यो भनेर भन्नुभयो उहाँले। मैले भने तपाईँ बाल बाल सचिव हुनुहुँदो रहेछ, म रिटायर भएको मान्छेले के दिने भने मैले, होइन होइन, त्यो बेला पनि हजुरलाई हामीले बडो रोल मोडल शिक्षक मान्थ्यौँ, कर्मचारी प्रशासन पनि मान्थ्यौँ, त्यसैले केही न केही त दिनु पऱ्यो भनेर उहाँले बडो जोड गर्नुभयो मलाई। र मैले के भने, तपाईँभन्दा दुईवटा कुरा मेरो बढी अनुभव छ, त्यसै कारणले म तपाईँले जोड गर्नुभयो म भन्छु, एउटा उमेरले तपाईँभन्दा म ज्येष्ठ छु, त्यसले ज्येष्ठ मान्छेले भन्न पाउँछ, त्यो स्वाभाविक होला। एउटा तपाईँ रिटायर भएको अनुभव छैन, म रिटायर भएको पनि अनुभव छ। त्यसैले रिटायर हुँदा कस्तो हुँदो रहेछ, बालमा बस्दा कति कुरा बिर्सिँदो रहेछ, यो दुईटाको कारणले तपाईँलाई म भन्छु। भनेपछि मैले के भने, यो दुईटा कुरा जहिले पनि पालना गर्नुहोला। को मान्छे हो म भनौँला, तपाईँले कुनै पनि निर्णय गर्नु पर्यो भने तपाईँले विधि नछोड्नुहोस्। विधिमा के लेखेको छ, कानुनमा के लेखेको छ, जति पनि अनियमितता कारबाही त तपाईँले विधि छोडेको कारणले हो नि त। त्यो विधि नछोड्नुहोस्। राज्यले बनाएको विधि के हो, जहिले पनि तपाईँहरूले विधि हेर्नुपर्छ। टिप्पणी लेख्दा होस्, निर्णय गर्दा होस्, तपाईँ हरेक तपाईँको चाहिँ त्यो विधि भनेर मैले एउटा विधि नछोड्नुहोस् भने, विधि छैन, सबैमा कहाँ विधि हुन्छ र, सबैमा कानुन कहाँ हुन्छ र? त्यो कानुन छैन, विधि छैन भने तपाईँले विवेक प्रयोग गर्नुहोस्। त्यो विवेक भनेको जनहितमा हुनुपर्छ, राष्ट्रहितमा हुनुपर्छ। हामीले धेरै मन्त्रीज्यूहरूसँग पनि सङ्गत गरियो, प्रधानमन्त्रीजीसँग सङ्गत गरियो। एकजना यस्तो मन्त्रीजी हुनुहुन्थ्यो, जहिले पनि त्यो फाइल लिएर जाँदा के सोध्नुहुन्थ्यो भने, म यो यत्रो फाइल हेर्न सक्दिनँ, तपाईँ भन्नुहोस् त यो जनतामा पुग्छ कि पुग्दैन? जनतामा पुग्ने छ भने म सहयोग गर्छु, है जनतामा नपुग्ने रहेछ अल्मलिनेछ म गर्दिनँ भन्नुहुन्थ्यो। हजुर यो जनतामा पुग्छ यो कारणले भन्थ्यौँ, ल त्यसो भए गरिदिन्छु म भन्नुहुन्थ्यो। हो, उनको जहिले पनि के रहेछ त भिजन, जनतामा जानुपर्छ, आम नागरिकको हित हुनुपर्छ, होइन? पोलिटिकल मान्छेको पनि त्यो सोच हुँदो रहेछ नि त। अब त्यो ब्युरोक्रेसीले के मिलाउनु पऱ्यो त, यो उहाँको सोचलाई चाहिँ ट्रान्सलेट गरिदिनु पर्ने जिम्मेवारी हुन्छ। ब्युरोक्रेसी र पोलिटिक्सको यो फरक हुन्छ। त्यसैले मैले उहाँलाई त्यही भने, विधि र विवेक नछोड्नुहोस् भने, हवस् हजुर म जहिले पनि पालना गर्छु भन्नुभयो। पछि सबै सचिवजीहरूको पनि यस्तै किसिमको बैठक राख्नुभयो र मैले गएर आफ्नो कुरा भने। उहाँको नाउँ हो लीलामणि पौडेल, जो पछि मुख्य सचिव पनि हुनुभयो, विभिन्न ठाउँमा काम पनि गर्नुभयो। उहाँ र मेरो बिचको संवाद तपाईँहरूलाई मैले सुनाएर तपाईँहरूलाई आजको यो दिवसको दिन पनि भन्छु, तपाईँ कर्मचारी साथीहरूलाई हाम्रो नगर प्रमुखजीले कहिलेकाहीँ भन्नुहुन्छ त्यो रातो घरमा जानु नपरोस् भन्नुहुन्छ। तपाईँहरूलाई पनि कहिले पनि महालेखाले बिरोज नजनाओस्, अख्तियारले कुनै पनि पत्र नकाटोस्, त्यो के को निम्ति केही नगरेर होइन, गर्नुहोस्, विधि नछोडी गर्नुहोस्। विधि छैन भने विवेक प्रयोग गर्नुहोस्, त्यो विवेकले तपाईँलाई जहिले पनि न्याय दिन्छ, होइन? न्याय भनेको त्यो विवेक हो। त्यसैले तपाईँको यो आजको दिवसको सन्दर्भमा निजामती कर्मचारीले पालना गर्नुपर्ने, सुरक्षाका निकायका साथीहरूले हेरिदिनु पर्ने विवेक आम नागरिकको हितमा हुन्छ कि हुँदैन मैले गरेका। त्यसैले मैले भन्ने गर्थेँ, जस्टिस भने के हो? Strong common sense inside the legal sense. तपाईँको सबै कुरा कहाँ कानुनको जाने हुन्छ र? तपाईँको जस्टिस त्यो कमन कुरा हो, कमन कुरा जस्टिस भनेको। त्यसैले अङ्ग्रेजहरूले के भने कमन ल सिस्टम भन्छ अङ्ग्रेजहरूले, ब्रिटिसहरूले। उनीहरूको पिपुलहरूको चाहिँ जुन एउटा एक किसिमको मान्यता हुन्छ त्यही हो ल भन्छ। ल भनेको कुनै नयाँ ठाउँबाट आउने होइन, त्यो जे जनताले बुझिरहेछ त्यसलाई कोडिफाई गरेर त उनीहरूले भने उनीहरूले कमन ल भन्छ। अहिले पनि ब्रिटिसहरूले आफूलाई आफ्नो कुन कानुन प्रणाली भन्दा common law, common people, common पिपुलले के बुझ्छ, यहाँ यस्तो गर्नु हुँदैन, यहाँ यस्तो गर्नु हुँदैन, गर्नुपर्छ भन्ने चाहिँ बुझा हुन्छ नि, त्यो महत्त्वपूर्ण कुरा हो। म एउटा दुईवटा घटना सुनाएर तपाईँलाई म केही यसका मुख्य केही विशेषताहरू केही भनेर म अलिकति धेरै समय नलिउँला। म कोरिया गएँ। कोरियामा चाहिँ त्यसको यो त्यो बेला प्रतिनिधित्व भएर कस्तो विकास गरिरहेको छ भनेर हेर्नु पऱ्यो भनेर हेरेको, त्यो बाटोमा तल सिँढी सिँढी झरेँ म। त्यो सिँढी मुनि चाहिँ रेल, बडो मेट्रो रेल हिँड्दो रहेछ। ओ म पनि चढ्नु पऱ्यो भनेर टिकट काटेँ। डब्बामा बसेको त भर्खरको 22-25 वर्षका केटाकेटीहरू मात्रै छन्, एकदम सबै सफा सुकिला मुकिला छन् राम्रा। बसेँ छेउमा, अलिकति 5 मिनट परेर गइसकेपछि दुईजना मान्छे चढ्यो, त्यो रेल त्यो रोकियो, चढे, सबै जर्याक उठेर चाहिँ मुनिको निहुरिआयो। ओहो, मैले भने ठुलै मान्छे पो आएछ त्यो, यो मिनिस्टर हो कि मेयर हो कि को हो भनेर म पनि नबुझी उठेर म पनि निहुरिरहेँ। सबै उठेका छन्, थाहा छैन। र मैले अनि सोधेँ, त्यो बसेपछि, त्यो सिट बसेपछि सोधेँ मैले छोरालाई, यो अघिको मान्छे तेरो त्यो दुइटा को हो, तेरो मुलुकको मिनिस्टर हो, मेयर हो, के हो भनेर सोद्धा उसले भने चिन्दिनँ भन्यो। उसले त को हो भनेर सोध्यो मलाई, म नेपालबाट आएको यस्तो थियो भने, चिन्दिनँ भन्यो। अन्त नचिनिकन किन उठेको त भनेर सोधेँ मैले। उसले भन्यो हाम्रो यो मुलुकको संस्कार संस्कृति परम्परा घरबाट विद्यालयबाट सिक्ने कुरा के हो भने सार्वजनिक स्थलमा बसिरहेको ठाउँमा उमेरले ज्येष्ठ नागरिक आयो भने त्यसलाई सम्मान गर्न शिर निहुराउनुपर्छ।
त्यो हाम्रो चाहिँ सबैको हाम्रो संस्कृति हो त्यो भने हुनाले यी हामीभन्दा अलि उमेरले पाएका थिए, त्यसैले हामी चाहिँ शिर निहुर्याएर चाहिँ सम्मान गरेको भनौँ। अनि कुरा तेरो मुलुकमा यस्तो छैन भनेर सोध्यो मलाई त्यसले। अब के भन्ने के भन्ने बडो गाह्रो भयो। मैले के भने, तेरोभन्दा हाम्रो अलिक फरक छ। के फरक छ भन्दाखेरि तेरो चाहिँ शिर मात्रै निहुराउँदो रहेछस्, हामी त सोध्छौँ पनि, तपाईँलाई सन्चै छ, छोरा बुहारीले हेर्छन्, स्वास्थ्य परीक्षण लाउँछन् भनेर यस्तै यस्तै कुरा गरेपछि उसले मलाई के भन्यो, हाम्रोभन्दा तेरो धेरै राम्रो रहेछ भनेर भन्यो उसले। त्यसपछि चाहिँ त्यो म गएँ, म छोडेर आएँ। त्यसपछि तपाईँको चाहिँ त्यो कोरियाबाट चाहिँ तपाईँ ब्याङ्कक आउनु करिब 6 घन्टा लाग्ने, बडो एक्लै तपाईँको चाहिँ झ्यालतिर बसेर सोचिरहेँ, साँच्चै उसले मेरो ठेगाना माग्यो, फोन माग्यो, मैले दिएँ, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ भने दिनुपर्छ, दिएँ। यो साँच्चै आयो भने मेरो मुलुकमा के देख्ला भन्ने लाग्यो मलाई। म त्यो बेला ल कमिसनमा थिएँ। मैले एक दिन कानुन बनाएँ कि ज्येष्ठ नागरिकहरूको सम्मान गर्नुपर्छ भनेर कानुन बनायौँ। त्यसलाई अहिले संविधानमा लेखेका छौँ। त्यो लेख्दैमा हुँदो रहेछ र, लेख्दा लेखेका छौँ नि त। त्यसैले जतिसुकै हामीले सिद्धान्त कुरा लेखे पनि जबसम्म तपाईँले त्यसलाई संस्कारमा, आचरणमा त्यसलाई बदल्न सक्नुहुन्न, त्यसको कुनै अर्थ हुन सक्दैन। अहिले हाम्रो नगर प्रमुखजीले पटक पटक के भन्नुहुन्छ भने संहिता ल्यायौँ, स्थानीय सरकारलाई अधिकार दिया छ, स्थानीय सरकार भन्न पनि कति हिचकिचाइराखेको अवस्थाहरू छ। संविधानमा दुईवटा कुरा लेखियो, राजस्वको बाँडफाँड न्यायोचित रूपमा तीन तहका अंशदार हुन्। सङ्घ एउटा अंशदार हो, प्रदेश एउटा अंशदार हो, स्थानीय एउटा अंशदार हो। त्यो कसरी बाँड्ने राजस्व भनेको त न्यायोचित भन्ने शब्दावली लेखेको छ त्यहाँनिर। प्राकृतिक स्रोतको बाँडफाँड कसरी गर्ने भनेको छौँ त्यहाँ, समन्यायिक भनेको छौँ त्यहाँनिर। भएको छ त? भएको छैन नि। त्यो लेखेको कुरा कहाँ लागू भएर? त्यसैले उहाँले बेला बेलामा नगरपालिका सङ्घले एउटा आफ्नो आन्दोलन गरिरहेका हुन्छ, होइन? किन भन्दाखेरि त्यो सोच बदलिएन, संस्कार बदलिएन। त्यसैले मैले पुस्तक लेखेँ संवैधानिक संस्कृति भन्ने। संविधानको धारामा लेखेर मात्र हुँदो रहेछ, त्यसलाई इन्टरनलाइज गर्न सक्नुपर्छ भने जस्तो हामी कर्मचारी प्रशासन आज दिवस मनाउँछौँ, त्यो दिवसले हामीलाई टच गरिदिनुपर्छ। मैले यो प्रण गरेको छु, मेरो भूमिका यो हो, मेरो रोल यो हो भने जबसम्म हामी त्यो आत्मसात गर्दैनौँ, किताबमा लेखेकोले केही अर्थ दिँदैन। त्यसैले त्यो इन्टरनलाइज गर्न सक्नलाई तपाईँहरूलाई आजको दिनमा यदि प्रेरणा पनि दियोस्, बडो चिज छ। म अर्को घटना सुनाउँछु। मैले कोरियाबाट त्यो सिकेर आएँ नि त। स्विडेनमा तपाईँको कस्तो रहेछ त्यहाँ भने राति पुगेको पल्लो चाहिँ बिहान उठेर यसो अँध्यारोमा बिहान हेर्दा त ओ फल के झरिरहेको छ पल्लो घरमा, कोही खाँदैनन्। सोधेँ मैले, यो के फल हो, यो नखाने हो, पाकेर झरिरहेको छ भनेर सोधेको। त्यसले मलाई के भन्यो भने यो पल्लो घरको मान्छेको हो, यो युरोप घुम्न गएको छ, यसले हामीलाई खा भनेको छैन, खा नभनिकन चाहिँ हामीले खानु हुँदैन। त्यसैले त्यो पाक्छ झर्छ, तर हामीले खा नभने हुनाले खानु हुँदैन भनेर भन्यो। ओहो, त्यसै गफ गर्दै जाँदा तेरो मुलुकमा यस्तो भयो भने के हुन्छ भनेर सोध्यो। अब ओहो, हाम्रो के भन्ने अब हेर्नुहोस् त, हामीले बडो गाह्रो हुँदो रहेछ नि। मैले के भने, तेरोभन्दा हाम्रो फरक रहेछ, तेरो चाहिँ कुहुन दिँदो रहेछ, हाम्रो चाहिँ त्यो छिमेकी जानुभन्दा अगाडि भेट्छ, म यति दिनसम्म जान्छु, केही गरी यो पाकिहाल्यो भने तैँले खानु है भनेर जान्छ भनेर भनेपछि उसले भन्यो तेरोभन्दा हाम्रो धेरै राम्रो रहेछ, त्यो हाम्रोभन्दा तेरो धेरै राम्रो छ भन्यो उसले। हाम्रो भन्ला भन्छ। यसपछि म प्रहरी ऐन बनाउने आयो भने मेम्बरमा थिएँ म सुझाव सङ्कलन गर्न चाहिँ गएँ, यो द्वन्द्व पछिको समय हो, गएँ। मलाई एसपी साहबले चाहिँ आफ्नै तपाईँको प्रहरीको गेस्ट हाउसभित्र राख्नु भएको थियो। राति 12:30 बजेको टाइममा, मङ्सिरको महिना थियो, राति त ढ्याङ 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 एकदम आवाज आउनु थाल्यो। के भयो अहिले त द्वन्द्वको समय पनि होइन, बडो शान्तिको समय हो, के हो भन्ने मलाई लाग्यो। त्यहाँबाट राति अब कसलाई डिस्टर्ब गर्ने भनेर बिहान उठेर मैले एसपी साहब हिसाबले के भएको, राति त बडो ढ्याङ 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 गरेको थियो भनेर भने, हजुर यो भित्र कम्पाउन्डभित्र सुन्तला पाकेको थियो, फलेको थियो, चोर आएर चाहिँ सुन्तला खानलाई चाहिँ आज पसेको छ भनेर भन्नुभयो। मैले पनि प्रहरी कार्यालयमा त्यत्रो सुरक्षामा बसेको, वरिपरि तारले घेरेको ठाउँमा त त्यसरी जान सक्छ भने त्यो गल्ती गर्यो भने त्यसलाई अनुसरण गर्ने होइन। गल्ती कसैले गरेको छ भने यो फलानाले त गरेको थियो। प्रमुख जिल्ला अधिकारी चाहिँ पुरा रमाइलो घटना छ। कपिलवस्तुमा त्यो हामी क्वासी जुडिसियल भन्छौँ कि प्रशासकलाई पनि न्यायिक अधिकार दिया हुन्छ। 10 वर्ष भएछ मुद्दा छिनेको छैन, मैले सोधेँ गएर, ए प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँले झन् अदालतभन्दा चाँडो हुन्छ भनेर दिया हो, यो किन नछिनेको भनेर सोधेँ मैले। उहाँले भन्नुभयो, हिजोको प्रमुख जिल्ला अधिकारीले छिनेन, मैले किन छिन्ने भन्दा भन्दै तपाईँको 10 वर्ष बितेछ। हिजोकोले गरेन भने आज नगर्ने त? हाम्रो त सोच यस्तो छ नि त, हिजो गल्ती गरेको थियो हजुर, यही कुरो हिजो बेरुजु भएको थियो र गरे हो, उसले खाँदा केही नहुने, मलाई खाँदा मात्रै अब त्यसलाई सोध्ने भन्यो भने त भएन नि त। त्यसैले त गलत गलतै हुन्छ, जहिले पनि सत्य सत्य नै हुन्छ। अब अहिले हाम्रो चाहिँ कस्तो हुन्छ, कहिलेकाहीँ स्थानीय सरकारमा पनि देख्छौँ हामीहरू। तपाईँ भर्खरै यो तिजको अगाडि एउटाले भन्छ तिजमा जान भनेर श्रीमती लागेछिन्, त्यसलाई के रिस उठेछ, उनी गइन् वडा आएर वडा अध्यक्षलाई मेरो श्रीमतीको मृत्यु दर्ता प्रमाणपत्र बनाइदिनु भनेर बनाइदिएछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब श्रीमती जिउँदैछिन्, तपाईँको मृत्यु दर्ता प्रमाणपत्र के अरे भन्दाखेरि त्यो मलाई त्यही मैले भन्दा भन्दै लेखिदिएँ। ल हेर्नुहोस् त हाम्रो चाहिँ सोच। अनि कहाँ मान्छे सुन्यो भने के भन्दा, तपाईँले सुन्नुभयो नि, श्रीमानले चाहिँ एउटा बनाइदिएको श्रीमतीलाई एकल महिला भत्ता पनि बनाइदिएको छ। ल हेर्नुहोस् त, आफू जिउँदैछ, सही गरेर एकल महिला भत्ता, यो संविधानमा भनेको छ यो, यसरी सुशासन हुन्छ र यो? त्यसैले मूल कुरो के हो भनेदेखि त्यसलाई इन्टरनालाइज गर्न सक्नुपर्छ। मैले हेरेँ बडो दुई चारवटा इन्ट्रेस्टिङ अरू पनि घटना तपाईँहरूलाई सुनाउँछु। आज तपाईँहरूलाई यहाँ ड्रेसलाई देखेर बडो खुसीको अनुभूति पनि भएको छ मलाई। म चाहिँ इटहरीको चोकमा यसो चिया खाएर एक्लै बसिरहन्छु, म त्यति मान्छेसँग मिक्सअप हुन्न, एक्लै एक्लै हिँडेर आउँछु, यसो इन्फर्मेसन के छ भनेर लिन्छु। त्यहाँ बसेर चिया खाइरहेको थिएँ, 9 बज्ने टाइम थियो। सारिरहेका महिलाहरू चाहिँ दौडादौड, कोही धरानबाट, कोही उता उता विराटनगरबाट, कोही दमकबाट आउँदै हुनुहुन्छ। मैले सोधेँ किन दौड्या उहाँहरू भनेर सोधेँ। यो चाहिँ गोर्खा डिपार्टमेन्ट छ यहाँ, ठुलो छ यहाँ, यहाँ 9 बजे त्यहाँ हाजिर गरेर मेसिनमा छिचेर भने त्यहाँ गएले हुन्छन्, ती फर्कनुपर्छ, यी 9 बज्न लाग्यो त्यसैले दौड्या भनौँ। ओहो, यो त ज्यादै राम्रो कुरो पो रहेछ त, यो त गभर्मेन्ट सिस्टममा पनि लगाइदिन पाए हुन्थ्यो भन्ने लाग्यो मलाई। म प्रशासन सुधारको अध्यक्ष, मुख्य सचिवलाई भने, मुख्य यसो गर्नुपर्छ अब त, यो कोही 10 बजे आएर हाजिर गरिरहेको छ, कोही 12 बजे गरिरहेको छ, केही अर्थ छैन, अब यो मेसिनबाट गर्नुपर्छ, हो निजी क्षेत्रमा हुँदो रहेछ भनेपछि ल गर्ने भन्ने भयो। सबैतिर अब हाजिरी तपाईँहरूको अहिले पनि त्यही होला भनेको त पछि यसो हेरेको त एउटा 12 बजे आएर पनि छिचिरहेको थियो त्यहाँ, 10 बजे छिर्ने 12 बजे किन छिच्यो यसले भनेर यसो हेरेको त म पनि छिर्नु पऱ्यो भनेर त त्यो मेसिनै बिगारिसकेको छ। Thank you thank you मात्रै भन्दो रहेछ। अब के गर्ने त्यो? त्यहाँबाट मन्त्रीजीलाई लिएर मैले यो यातायात कार्यालयमा म अनुगमनको अध्यक्ष, अनुगमन गर्न गएँ। मन्त्रीजी हेर्नुहोस् भने अलिअलि सिमसिम पानी पर्न लागेको थियो, 11:30 बजेको टाइम थियो। तपाईँको यातायात कार्यालयमा अलि अनियमितता भयो, सेवा प्रवाह भएन कर्मचारीले भन्ने गुनासो आयो। गयौँ, जाँदाखेरि कुर्सीमा बसिराखेको छ, बडो रमाइलो घटना छ हेर्नुहोस्। कुर्सीमा बसिरहेको देखेँ, तपाईँ यहाँको कर्मचारी हो भनेर सोधेँ। होइन, किन बस्या त भने कुर्सी खाली थियो बस्या हजुर भन्यो भने यो त भएन, छुट्टिनु पऱ्यो, सेवाग्राही को हो कर्मचारी को हो भने छुट्टिनु पऱ्यो भनेपछि अनि आएर मुख्य सचिवलाई यसो ड्रेस लगाइदियो, छुट्टिएन। अरू विदेशमा पनि हुन्छ, रेलवे स्टेसनमा त हुन्छ। त्यो रेलवे स्टेसनको रातो लुगा लाउने मान्छेले त्यो लगेज बोकेर छ र हरायो भने त्यो रेलवेले तिर्नुपर्छ। अर्कोले रातो लुगा लाएर बोकेछ भनेदेखि त्यो रेलवेले तिर्नुपर्छ। इन्डियामा नि हेर्नुहोस् न, त्यो ड्रेसको त्यति महत्त्व हुन्छ। अब हामी त अहिले फ्री ड्रेस भनिदिएका छौँ होइन, ड्रेसको महत्त्व हुन्छ। तपाईँको म चाहिँ फेरि एउटा सम्मेलनमा जाँदा 3 दिनको सम्मेलन छ, एउटा चाहिँ त्यो फेटा सेटा लाएर सधैँ जति पनि त्यसलाई त्यही देख्छु, चिया खाँदा पनि त्यही देख्छु, सेमिनारमा पनि त्यही छ। 3 दिन भइसक्यो त्यही फेटा लाएर बसिरहेको छ त्यो लुगा। त्यसलाई सोध्नु पऱ्यो भनेर सोधेँ, तैँले 3 दिनसम्म एउटै लुगा लगाइरहेछस्, बेलुका सुत्ने बेलामा पनि यही लाउँछस् भनेर सोधेँ। रिसायो मसँग, यत्र मान्छेमा तैँले मलाई किन सोधिस्, अरूको त फरक देखेँ, तेरो एउटै देखा हुनाले भने हो मेरो यो राष्ट्रियता हो यो, तैँले यही यत्रो मान्छेमा मलाई सोधिस् नि, मेरो पहिचान हो यो, मेरो राष्ट्रको पहिचान हो मेरो यो, म फलानु मुलुकको, त्यसैले मेरो पहिचान हो भनेर भन्यो। ओहो, यो ड्रेसको पनि महत्त्व रहेछ, ड्रेस कोड चाहिँदो रहेछ भनेर हरेक मान्छेले आफ्नो, तपाईँ ब्रिटिसहरू हेर्नुहोस् त अहिले पनि टाई सुट नलाइकन कहीँ पनि जान पाउँदैन उसले, ब्रिटिसहरूले, उनीहरूको परम्परा जानै पाउँदैन। यो युरोपियन मुलुकतिर अन्त पनि तपाईँको काहीँ चाहिँ रेस्टुरेन्टमा जानु पऱ्यो भने टाई सुट नलाइकन त्यहाँ छिर्न पाइँदैन, दारुको रक्सीको बोतल गिलास समात्न पाइँदैन।
किन भन्दाखेरि उनीहरूको चाहिँ त्यो एउटा अब हाम्रो कुनै कर्मचारी र सेवाग्राही छुट्टिएन भनेर ड्रेस चाहिँ हाल्ने भनेर भनियो, कर्मचारीसँग पैसा पनि छैन होला, ड्रेस किनिदिने, पैसा हालिदिनुहोस् भनेर पैसा पनि हालियो। त्यसको 6 महिनापछि फेरि म चाहिँ निरीक्षण गर्न गएको थिएँ एउटा कार्यालयमा, बुधबारको दिन 12:30 बजे थियो। तपाईँ यहाँको कर्मचारी हो भने हो भन्नु, खै ड्रेस ला त भनेर सोधेँ मैले। तपाईँलाई त सरकारले ड्रेस किन्ने पैसा पनि दिएको छ भनेको, हो सर, ड्रेस किन्ने पैसा त दिएको छ, सिउने पैसा नदिया हुनाले स्याहा छैन भनेर। फेरि गएर सिउने पैसा पनि हालिदिएको छ। त्यसपछि भर्खरकै यो 5-7 महिनाभित्र फेरि एक ठाउँमा गएर हेरेको, खै तपाईँ त लाउनु भएको छ नि भनेर सोधेँ हाँसी हाँसी, तपाईँलाई त ड्रेस किन्ने पैसा पनि दिएको छ, तपाईँको चाहिँ यो सिउने पैसा पनि दिएको छ भनेको, त्यो एक जोर मात्रै थियो हजुर, हिजो धोएर सुकाएको नसुक्या हुनाले आज लाएर आइरहेको। अब त्यसलाई जति संविधानमा लेखे पनि कानुनमा लेखे पनि के अर्थ हुन्छ र? त्यसैले मूल कुरो के रहेछ त भन्दा इन्टरनलाइज गर्न सक्नुपर्छ। राम्रो काम गर्दा गर्दै मैले यो एका दुई यो प्रतीकात्मक कुरा गरेँ हो, यसले सबै बिग्रियो भने होइन, सबै बिग्रियो भने त यो हुँदै हुँदैन। एका दुई यस्तो छ, एका दुई घटना सुन्नुहोस् कस्तो छ। गृह सचिवले योभन्दा अलि अगाडिको गृह सचिवले मलाई भन्नु, श्रीमान हाम्रो कर्मचारी प्रशासन कतै बिग्रिन लागेको हो कि भने, के भयो? म प्रशासन सुधारको अध्यक्षलाई भन्नुहोस् मलाई भने, एउटा कार्यालयको समयमा मादक पदार्थ खाएर होहल्ला गरेछ। ए होहल्ला गरेपछि अनि उनलाई स्पष्टीकरण सोधेछन् क्या, कार्यालयको समयमा मादक पदार्थ खाएर यो होहल्ला गरेकोमा तपाईँलाई निजामती सेवा ऐनको दफा यति अनुसार किन विभागीय कारवाही नगर्ने भनेर सोधेको रहेछ। उसले स्पष्टीकरण के लेखेर दिएछन् भने, तपाईँले कार्यालयको समयमा मादक पदार्थ खाएको भनेर कसरी भन्न सक्नुभयो? खाएको मैले बिहानै हो, लाग्या पो अहिले हो भनेर लेखेको। ल हेर्नुहोस् त अब यो त्यहाँबाट मैले सचिवले अनि के गर्नुभयो त भनेको, के गर्ने हजुर, अब यसलाई कारवाही गर्नु भनेर लागेको, श्रीमती रुँदै आइन्, दुईवटा सन्तान पनि रहेछन्, डेरामा बस्दो रहेछ, अधिकृत जस्तो मान्छे, अहिले उसलाई हाजिर गरेर आएको छु, तलब चाहिँ श्रीमतीलाई बुझाइरहेको छु भनेको। यस्तो पनि पऱ्यो होला हजुरको पनि कहिले काहीँ जिल्लामा पर्छ पर्छ, अब के गर्ने अब चाहिँ होइन। म तपाईँको चाहिँ एउटा पहाडी जिल्लामा गएको थिएँ, के छ यहाँको हालखबर भनेर सोधेँ, के हो हजुर सबै जापानिज छन् भनेर, कहाँबाट जापानिज आएछन् भनेर सोधेँ, के को जापानिज भने हजुर मैले बुझिनँ भने, यो अलिक कोड भाषा हो हाम्रो यहाँको भने, के हो त जापानिज भनेको जाँड पानी खाने बस्ने, काम भने नगर्ने, अनि जापानिज भन्दाखेरि यो जापानिज हो भने सकियो। प्रमुख जिल्ला अधिकारीलाई कति गाह्रो छ भोलि सबैले जापानिजलाई पनि ठिक गर्नुपर्छ। कार्यालयमा चाहिँ अनियमित भएको छ हाम्रो स्टाफ होइन, धेरै त हाम्रो जापानिज भएर बिग्रिएको छ होइन। त्यसैले तपाईँहरूलाई मैले यो कुरा अघि नै भने, म ज्येष्ठ नागरिक भएको हुनाले के भनिरहेको छु भने, तपाईँले आफैले आफैलाई नियमन गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो आफैले आफैलाई नियमन गर्नुभयो भने मात्रै सुशासन हुन्छ, निवृत्त हुँदा पनि बडो आनन्द हुन्छ। मैले जहिले पनि सबैले अघि भन्नुभयो नि हाम्रो मेयर साहबले, सबैले सबैलाई ढाँट्न सक्छ, आफैले आफैलाई ढाँट्न सक्दैन। म कति इमान्दारी पूर्वक काम गरिरहेको छु भनेर चाहिँ भन्छ। हाम्रो त नेपाली के अर्काको आङको जिम्रो देख्ने, आफ्नो आङको भैँसी नदेख्ने भावनाले पो चाहिँ बडो रमाइलो एउटाले मलाई सुनाउँथ्यो, तपाईँहरूलाई पनि सुनाइहालेँ। अनि यसलाई कन्टेन्टहरूमा थोरै भनेर तपाईँहरूको प्रश्नोत्तर गरौँला। हामी नेपालीहरूको आम नागरिक भन्दा कस्तो नागरिक, सरल नागरिक हो नेपालीहरू, जेमा पनि विश्वास गरेर ताली पड्काउँछौँ नि हामीहरू, हामी प्रश्नै गर्दैनौँ, ठिकै होला भन्छौँ हामी। सबै मेयर साहब जस्तै पपुलर हुँदैन नि, यसपालि म यसो गरिदिन्छु भने अब भोट हालिहाल्छौँ हामीहरू, विश्वास छ नि हाम्रो नागरिकको त। त्यसैले के भएछ भनेदेखि दुईवटा चाहिँ सँगै हिँडेर चाहिँ उही जापानिजहरू दुईवटा सँगै हिँडेर छन्। एउटाले भनेछ मेरो झोलामा के छ, कतिवटा फुल छ भनिस् भने तँलाई म मेरो झोलामा भएको 12वटै फुल दिन्छु भनेछ। अब के छ के छ साथी, फेरि एकचोटि भन्दा भने मेरो झोलामा के छ, कतिवटा फुल छ भनिस् भने तँलाई म मेरो झोलामा भएको 12वटै फुल दिन्छु भनेपछि प्रश्न जटिल छ। एकचोटि अलिकति हिन्ट्स त they, hints त दे भन्छ। हाम्रो जनता यस्तै हिन्ट्स बस्छ, त्यत्रोभन्दा पनि हिन्ट्स मागिरहेको छ। त्यस्तै स्थिति भयो भने अनि पो हामीहरूले चाहिँ जे गर्दा पनि हुने भएको हो। जब जनता सचेत हुन्छ, जब चाहिँ त्यसलाई हामी के भन्छौँ, भिजिलेन्स, तपाईँको चाहिँ इग्नोरेन्स, अज्ञानता, त्यसलाई भन्छ लिफ्टिङ the तपाईँको भिजिलेन्स। त्यो अज्ञानताको घुम्टो जबसम्म हामी उठाउँदैनौँ नि, यस्तै किसिमको नागरिक सोझो भइरह। अब नागरिक सोझो छैन, बुझिरहेको हुन्छ। अहिले यति गाह्रो छ मलाई। मेयर साहब यो कोहलपुरको र उसको दुईवटा उदाहरण दिन्छु। त्यहाँको उपमेयरले अस्ति म जाँदाखेरि वडाले भन्नुभयो, त्यहाँ बाटोमा चाहिँ गाडीले कि केले कुकुर किच्याएर छ, त्यो 2 दिन भइसक्यो, त्यो त्यहाँको नागरिकले त्यो कुकुरलाई उठाएर कतै पनि त्यो फोहोरमा लगिदिउँ भन्दै जाँदाखेरि जुलुस निकालेछ, यहाँ कुकुर मरेको 2 दिन भयो, वडा अध्यक्ष कहाँ गयो, उपमेयर कहाँ गयो, ए जुलुस निकालेछ हजुर। अब त्यति नागरिकले हामी त कहाँ कहाँ काम गएको थियौँ, त्यति गरे त हुन्थ्यो नि। ल हेर्नुहोस् त, यो हाम्रो पीडा कसले सुन्छ? यो नागरिक पनि नागरिकको महत्त्वाकाङ्क्षा कसरी बढेर गयो? सबै कुरा जनप्रतिनिधिले गरिदियोस्, सबै कुरा कर्मचारीले गरिदियोस् भने उनीहरूले नागरिकको पनि कर्तव्य के छ भने त हामीले संविधानमा लेख्यौँ नि त। लेखेर के गर्नु, के भएर नागरिकको कर्तव्य हो भनेको छौँ हामीले। तर त्यो नागरिकले मेरो कर्तव्य बुझ्दैन उसले। तपाईँको त्यो काठमाडौँको बस पार्क नजिकको चाहिँ टोखा सहरको नगरपालिकाको वडा पर्दो रहेछ। वडा अध्यक्षले मलाई भन्नुभयो, हजुर हाम्रो वडा अध्यक्षको त बडो गाह्रो रहेछ भन्नु। के भयो भनेर भने त बस पार्कमा झुन्डिएर मरेछ 1-2 बजे राति, 1-2 बजे राति। वडा अध्यक्षलाई तुरन्त बोला भनेर भन्यो। सुरक्षाको प्रहरी पनि पुग्नुभयो, वडा अध्यक्ष पनि पुग्यो, लास झुन्डिरहेको छ, हेरेँ आँखा पर्लक्क पल्ट्या छ, मुचुल्का गरियो। त्यहाँबाट घरमा आएर चाहिँ सुत्नु पऱ्यो भनेको के निन्द्रा लाग्छ, त्यस्तो दृश्य देखाएको छु भनेर बडो हाम्रो पीडा कसले सुन्ने हजुर यो? त्यसैले हेर्नु त जनप्रतिनिधिको पीडा, कर्मचारीको आफ्नो पीडा होला। त्यसैले सबै यो हुनलाई, सुशासन हुनलाई त के हुनु, सबैको आफ्नो आफ्नो भूमिका हुन्छ नि, आफ्नो आफ्नो भूमिका आफ्नो आफ्नो ठाउँमा निर्वाह गऱ्यौँ भने मात्रै परिणाम सन्तोषजनक आउन सक्छ। यो मैले तपाईँलाई केही दृष्टान्त उदाहरणसहित भने, अब छोटकरी केही मुद्दाहरू भनेर म टुङ्ग्याउँछु। अहिले हामी सङ्घीय प्रणालीमा मुलुक अभ्यासमा छ, हामीले अधिकार त संविधानमा बाँड्यौँ नि, तर हाम्रा कतिपय अधिकारहरू खप्टिए, जिम्मेवारीहरू एकअर्कामा पन्छिए, अहिले प्रशासनिक खर्च बढेर गयो, सिप विकास हुन सकेन, क्षमता विकास कम भयो र के भयो, आफ्नो सेल्फ सेन्ट्रिक भयो। मलाई यसबाट फाइदा हुन्छ कि हुँदैन? अघि नगर प्रमुखले भन्नुभयो नि, 1 महिना लाग्यो त्यो फाइल निर्णय गर्नलाई भनेर भन्नुभयो नि, त्यसबाट मलाई लाभ हुन्छ कि हुँदैन भनेर हेर्न थाल्यो। अनि उसले पिपुल सेन्ट्रिक भएन, कानुनमा सेन्ट्रिक भएर हेरेन, केमा हेऱ्यो, त्यसबाट मलाई के लाभ हुन्छ, मलाई लाभ हुने भए म गर्छु, नभए किन गर्ने भन्यो भने त भएन नि। त्यसैले हामीले 3 तहमा अधिकार विभाजन गऱ्यौँ। अहिले पनि तपाईँहरूको प्रशासनिक सङ्घीयता जुन रूपमा कार्यान्वयन हुनुपर्ने त्यो कार्यान्वयन हुन सकेका छैन। मैले भने वित्तीय सङ्घीयता कार्यान्वयन हुन सकेका छैन, प्रशासनिक सङ्घीयता कार्यान्वयन गर्न सकेका छैन, कर्मचारीको वृत्ति विकासलाई व्यवस्थापन गर्ने कानुन समयमै बन्न सकेन, बनेका चाहिँ प्रदेशले बनाएका कानुनहरूमा पनि एक आपसमा बाजिया छन्, एकअर्काको कपी पेस्ट गरेको छ कसैले, जे आवश्यकता थियो त्यो भन्न सकेन, मनोबल बढाउन सकिएन आदि धेरै समस्याहरू छन्। त्यसैले अहिलेको चाहिँ समग्र कर्मचारी प्रशासनको चाहिँ भित्रको समस्या के छ, त्यो तिनवटा कुरा समस्या छ, मेजर कुराहरू। एउटा संरचनागत ढाँचाहरू बदलिराखेका कारणले अस्थिरता आइराखेको छ। हामी कहिले कुनै मन्त्रालय फुटाइदिन्छौँ, कुनै मन्त्रालय जोडिदिन्छौँ, कहिले के गरिदिन्छौँ आदि इत्यादिले गर्दाखेरि अस्थिरता भयो, स्थायित्व आएन। इन्डियामा तपाईँको राजनीतिक परिवर्तन भयो, इन्डियामा चाहिँ धेरै कर्मचारी प्रशासन चलाएन उसले। त्यतिखेर 1950देखिको 70-80मा आउँदाखेरि त्यो पुराना कर्मचारीहरूलाई कहीँ पनि चलाइदिएन। राजनीतिक परिवर्तन भयो, कर्मचारी प्रशासन थायी भयो। त्यसले गर्दा उनीहरूको एउटा ब्युरोक्रेसीको चाहिँ एउटा राम्रो बलियो आधारशिला निर्माण भयो। हामीले चाहिँ चलबलाइदिने, तपाईँले चाहिँ हेर्नुहोस् न, अलिकति सरकार फेरबदल हुने बित्तिकै कर्मचारी चलाउने, कर्मचारीले पनि राजनीतिको संरक्षण गर्ने, हाम्रो दुइटै गल्ती छ, कसको कति पर्सेन्ट म छुट्याउन अहिले। त्यसैले हामी चाहिँ संरक्षण खोज्न जाने। अहिले भर्खरै तपाईँको चाहिँ कुलिङ अफ पिरियडमा म 1 महिना जति त्यहाँ छानबिन समितिमा बसेर म हामीले आएको त्यहाँ दुईवटा अहिले जनप्रतिनिधिको भनाइ के छ, कर्मचारीहरूले चाहिँ व्यक्तिगत लाभको निम्ति चाहिँ नेतृत्वलाई प्रभाव पार्ने र महत्त्वपूर्ण ठाउँमा नियुक्ति भएर तपाईँको चाहिँ आग्रह पूर्वाग्रहले कारवाही गर्ने भयो। यसको लागि निवृत्त भएको 2 वर्षसम्म चाहिँ उनलाई नियुक्ति नगर्ने त्यो व्यवस्था राख्नु पर्यो भन्ने जनप्रतिनिधिको एक स्वरले पास भयो। कर्मचारीको भनाइ के आयो, जो माथिल्लो पदमा हुनुहुन्थ्यो उहाँले के भन्नुभयो, किन हामी कानुनै लेख्नुपर्छ, नगरे भइहाल्यो नि, किन लेख्ने, नगरे हामीलाई नियुक्ति नगरे भइहाल्छ नि नियुक्ति, त्यो किन लेख्नुपर्छ यहाँ भन्ने उहाँहरूको अहिलेसम्म छँदैछ। भनेपछि कता कता कर्मचारी र जनप्रतिनिधिको बिचको द्वन्द्व यसरी बढेर गयो भने परिणाम के हुन्छ? त्यसले समधुर सम्बन्ध हुनुपर्छ, सेल्फ सेन्ट्रिक होइन, आफू क्षमता कसरी बढाउने, योग्यता कसरी बढाउने, मेरो भूमिका के हो भन्ने जब भएर हुँदैन। त्यसैले नेपालको अहिलेको सार्वजनिक प्रशासनमा एउटा ढाँचागत अस्थिरता छ। दोस्रो, व्यवस्थापनमा सुधार गर्न सकिएन। दरबन्दीहरू वस्तुनिष्ठ छैन, वैज्ञानिक छैनन्, काहीँ भिड छ काहीँ कम छ, जहाँ सेवा बढी दिनुपर्ने त्यहाँ कम छ। मलाई लाग्छ जिल्ला प्रशासन कार्यालयमै कम होला, धेरै कम छ। काहीँ बरन्डामा बसिरहेको क्षमता आउँछ नि त। भनेपछि हामी त्यसलाई भन्छौँ म्यानेजरियल पार्ट, बडो गाह्रो छ। धेरै मान्छे त काजमा बस्दिनुहुन्छ, यहाँ छैन। म अनुगमनको अध्यक्ष हुँदा त्यो स्थानीय विकास सचिव हुनुहुन्थ्यो डाक्टर सोमलाल सुवेदी हुनुहुन्थ्यो। उहाँले मलाई भन्नु, श्रीमान यो काजमा बसेर चाहिँ स्थानीयमा मान्छेहरू गएनन्, तपाईँले एउटा चिठी पठाइदिनुहोस् न भन्नुभयो। मैले चिठी पठाइदिएँ, जो जसको दरबन्दी जहाँ जहाँ छ त्यहीँ फिर्ता गरिदिनु भनेर पठाएको। अहिले बाबुराम अधिकारी प्रदेशको प्रमुख सचिव हुनुहुन्छ नि, उहाँ सामान्य प्रशासन मन्त्रालयको सहसचिव हुनुहुन्थ्यो। उहाँले मलाई फोन गर्नुभयो, श्रीमान हजुरको चिठी कार्यान्वयन गर्न लागेको, एकजना महिला आएर चाहिँ मलाई यहाँ के भन्ने हुन्छ भने मलाई किन कागज फिर्ता गरेको, म त बच्चा जन्माउनु लागेको छु, तपाईँको कोठामा यी जन्माइदिन्छु भनेर हेरिरहनु भएको छ। बाबुराम अधिकारी अहिले लुम्बिनी प्रदेशको प्रमुख सचिव हुनुहुन्छ अहिले। मैले भने त्यस्तोलाई भने होइन, जो चाहिँ त्यसै पैसा ती त मानवीय हिसाब हेर्छु, कोही बिरामी होला कोही के होला, त्यो त अलग हो, त्यो त अलगै हुन्छ त्यो भनेको। ल त्यसो उहाँको चाहिँ थामिदिनुहोस्, अरूको पठाइदिनुहोस् मलाई भन्नु पऱ्यो। भनेपछि हामीलाई के हाम्रो अप्ठ्यारा छ नि त यो, होइन? अप्ठ्याराहरू छन् हामीहरू सबै अहिले पनि अब कसैले अलिक ठुल्ठुलो कार्यालयमा बसेर मान्छेलाई कागजमा फिर्ता पनि भन्न सक्दैन। त्यो के अर्थ भयो? कानुनमा लेखेर के अर्थ भयो? कानुनमा 3 महिनाबाट बढी नराख्ने भनेको छ। त्यसैले हाम्रो यसलाई भन्छ व्यवस्थापनको समस्या हो, म्यानेजरियल प्रब्लम छ। स्टाफ कलेजमा यो लोकसेवाबाट आएका अधिकृतहरूलाई 4 महिनाको तालिम दिएर अन्तिम समापनमा केही दीक्षान्त गरेर केही निर्देशन दिएर पठाउने भनेर मलाई प्रमुख अतिथि बोलाउनु भएको थियो। सरलाई भने तपाईँहरू अब हेर्नुहोस्, यसरी काम गर्नुहोस्, यस्तो गर्नुहोस् भनेर भने मैले। त्यसको 6 महिनापछि त्यो जिल्लामा गएपछि यस्तै कार्यालयको प्रमुखहरूको सबैको मिटिङ थियो। ल तपाईँहरूको मसँग के प्रश्न छ भनेको ठ्याक्क एकजना भाइ उठेर मलाई सोध्नुभयो, अतिथि सर हुनुहुन्थ्यो, सर अन्याय भयो भन्नुभयो। के अन्याय भयो भनेको, मेरो कार्यालयमा त कर्मचारी कोही पनि छैन, अफिस खोल्दा पनि ढोका मैले खोल्नुपर्ने, बढाउनु पनि मैले बढाउनु पर्ने, चिया पनि मैले पकाउनु पर्ने, टाइप पनि आफैले गर्नुपर्ने, सबै गर्ने, यो अन्याय भएन सर भनेर भन्नुभयो। हो, तपाईँलाई मैले स्टाफ कलेजमा त्यो अन्तिम समापनमा के भनेको थिएँ, बहुसिप भएको कर्मचारी अबको आवश्यकता हो भनेको थिएँ मैले। यो बहुसिप भनेको यही हो, चिया पनि आफै पकाउने, ढोका पनि आफै खोल्ने हो, यही हो बहुसिप भनेको भने मैले। हामी विदेश जहाँ त्यही देख्छौँ, कहाँ यत्रो चाहिँ सोफा राखेर भित्र बाहिर गरेर कहाँ बस्या हुन्छ र, सानो एउटा टेबलले कम्प्युटरमा बसेको छ, मन्त्री देखेँ, सचिव देखेँ, तपाईँ हामीलाई चाहिँ हुन पाएको छैन, सारा रात चाहिने, त्यही बहुसिप भने मैले। हो, त्यो त म चित्त बुझाएर त्यहाँबाट त आएको थिएँ, तर पल्लो कार्यालयमा चाहिँ भिडभाड देख्ने, ऊ चाहिँ घन्टी बजाएर चिया खाने, त्यही राज्यको कार्यालय हो नि त्यो। मेरो चाहिँ यस्तो भन्यो, हो तपाईँले ठिकै भन्नुभयो, यसको पनि अब झिकिदिने, झिकेपछि त बराबर हो नि त। हामीलाई त उसको देखेपछि पो पीडा हुँदो रहेछ त, होइन? अहिले पनि तपाईँहरूलाई ऊ चाहिँ बडो भयो, म चाहिँ भएन भने पीडा हो नि त। उसलाई पनि नदिने, यसलाई पनि नदिएपछि बराबर हुन्छ। त्यसैले हाम्रो वस्तुनिष्ठ हामीले गर्न सकेनौँ। यो भूकम्पको अनुगमन गर्ने नेपाल सरकारले संविधान मलाई पनि तोकेको थियो। म चाहिँ जाँदाखेरि 29 गतेको 12 गते भूकम्प हो, 29 गते चाहिँ त्यहाँ घर लडिरहेछन्, गाईबस्तु मरिरहेछन्, मान्छे किचिरहेका छन् सिन्धुपाल्चोकमा। म अनुगमन गरिरहेको छु। मसँग चाहिँ सेनाको रथी हुनुहुन्थ्यो बालनन्द शर्मा, उहाँ पनि मेरो सदस्य हुनुहुन्थ्यो। अनि म यसो हेरेँ, मान्छे त हाँसिरहेछन्। मैले सोधेँ, यत्रो तपाईँको मान्छे मरिरहेछन्, तपाईँ किन हाँसिरहेको भनेर सोधेँ। उहाँले भन्नुभयो मलाई, मेरो मात्रै एउटा लडेको घर, उसको पनि त लडेको छ नि त। हो, नेपालीहरू त अर्काको कारणले पो आफूलाई पीडा भएको छ, डिप्रेसन भएको कारण त आफ्नो कारणले होइन रहेछ यो। त्यसैले किन यस्तो भयो भनेर चाहिँ मैले अध्ययन गरेँ। अहिले विश्वको 2024मा सबैभन्दा सुखी मान्छे को रहेछ भनेर हेरेको तपाईँहरूले पढ्नुभयो होला। माथ्यु रिकार्ड भन्ने त्यो फ्रान्सको जन्मिया रहेछ, तपाईँको चाहिँ जर्मनीमा पढेर विद्वान रहेछ, नेपालमा आएर बस्दो रहेछ। त्यसको अध्ययन गरेको, त्यसको चाहिँ कहीँ पनि उतार चढाव छैन, त्यसको न चाहिँ डिप्रेसन छ, न डायबिटिज छ, न केही पनि छैन। अनि मैले त्यो युएनले गरेको फेरि यो के गरी पत्ता लाग्यो मान्छे भनेको, हामी सबैतिर केही स्याम्पलिङ मेजरमेन्ट गऱ्यौँ, गर्दाखेरि यसको उतार चढाव केही पनि छैन। अहिले 74 पुगेर 75 लाग्यो त्यो मान्छे हाम्रो होला। अलिकति मैले धेरै बोलेँ भने हजुरलाई फेरि के हुन्छ, बोर यो बेकार यो कहाँ यो बगड कहाँ सुन्ने, कहाँ के बिग्रिसक्यो हाम्रो त, कता कता हाम्रो उतार चढाव भइरहन्छ।
अघि म खुसुक्क नगर प्रमुखसँग कुरा गर्दै थिएँ, धादिङमा धेरै कर्मचारी पो हुँदो रहेछ त भन्ने कुरा के हुन्थ्यो, आज चाहिँ छुट्टी भएको हुनाले धेरै त काठमाडौँ गइसक्नुभयो, किन उताको टेन्सन छ नि त यता लिएर त हामीलाई त एउटा एउटा टेन्सन छ नि त कति। त्यसैले के हुन्छ भन्दाखेरि यो हाम्रो अर्काको देखेर आफूलाई पीडा हुने हामी नेपालीहरूको चाहिँ संस्कार भएको हुनाले हाम्रो चाहिँ व्यवस्थापनको समस्या हो यो। त्यसैले नेपालको सार्वजनिक प्रशासनभित्र के छ, व्यवस्थापनको समस्या। यो चाहिँ कार्यालयभित्र हाम्रो चाहिँ मिलाउन सकिरहेको छैन। दोस्रो चुनौती। तेस्रो भनेको चाहिँ आचरणगत समस्या छ। आचरणगत यो त्यसको ट्याब्लेट हुँदो रहेछ, सबैलाई खुवाइदिनु पाए त हुन्थ्यो नि, के अर्थ हो? ट्याब्लेट छैन, शपथ ग्रहण गरेर के अर्थ छ? शपथ ग्रहणको पनि के अर्थ छैन। कार्य सम्पादन गर्ने भनेर ल्याएको मेरै रिपोर्टको आधारमा ल्याएको। अब चाहिँ मन्त्रीले, प्रधानमन्त्रीले सचिवसँग, सचिवले फलानुसँग, प्रमुख जिल्ला अधिकारीले फलानुसँग कार्य सम्पादन गर्नुपर्छ भनेर चाहिँ ल्यायौँ। अस्ति मलाई सोध्नुभयो फेरि कार्य सम्पादन भयो, तपाईँको के प्रतिक्रिया छ भनेर कान्तिपुरले सोधिरहेको थियो। मैले भने कर्मकाण्डी भयो यो, त्यो के अर्थ छ त? तपाईँको कर्मकाण्डी मात्रै त्यो कार्य सम्पादन के अर्थ भएन, त्यसले त परिणाम दिनु पऱ्यो नि त भनेर भने मैले। अनि मैले नि के ल्याएँ, सन्डे मिटिङ हरेक आइतबार एकचोटि समीक्षा गर्ने, जिल्लाको के भएको छ कार्यालय प्रमुखहरूको बिचमा के के समस्या छ हरेक महिनामा। अहिले नयाँ निजामती सेवा ऐनमा नयाँ कुरा ल्याउँदैछौँ, नेतृत्व परीक्षण के को आधारमा गर्ने र चाहिँ तपाईँको चाहिँ कार्य सम्पादनको मापन कसरी गर्ने। तपाईँको कार्य सम्पादनको मापन हुनुपर्छ। तपाईँले गरेको काम हाजिर मात्रै गर्नुभयो, तलब मात्रै खानुभयो कि त्यो काम के गरी गर्नुभयो त तपाईँले भने हप्ता हप्ता दिनको, महिना महिना दिनको चाहिँ तपाईँको कार्य सम्पादन मापन गर्नुपर्छ भनेर नयाँ निजामती अहिले सङ्घीय ऐनमा त्यो नयाँ सिद्धान्तले लिएर आएको त्यो हाम्रै पृष्ठभूमिमा। यसरी सार्वजनिक प्रशासनलाई अब परम्परागत रूपमा चाहिँ यो खालि हाजिर गर्ने, कोठामा बस्ने, दिन बिताउने भन्ने हुँदैन। अब हामीले नयाँ फड्को मार्नुपर्छ भनेर 1980बाट न्यू पब्लिक म्यानेजमेन्टको थ्योरी बेलायतको प्रधानमन्त्री मार्गरेट थ्याचर तपाईँहरूले सुन्नुभयो, उहाँले के भन्नुभयो, त्यही निजी अस्पताल चाहिँ बडो सफा, त्यही निजी त्यो चाहिँ राम्रो, यो सरकारी चाहिँ यस्तो के हो यो भन्ने अध्ययन गरेपछि न्यू पब्लिक म्यानेजमेन्ट अब एडमिनिस्ट्रेसन होइन, अब प्रशासन होइन, अब व्यवस्थापन, तपाईँ हामी व्यवस्थापक हौँ भनेर नयाँ न्यू पब्लिक म्यानेजमेन्टको कन्सेप्ट राख्यो। त्यसपछिको प्रधानमन्त्री जोन मेजरले पनि त्यो स्वीकार गरे। अहिले उनीहरू के भन्छन्, यो चाहिँ तपाईँको चाहिँ कर्मचारीहरूलाई जवाबदेही कसरी बनाउन सकिन्छ भन्दा निजी सहकार्य गर्नुपर्छ। पहिले पहिले के थियो भने न्यायाधीश भइसकेपछि त्यो बोल्न पनि नहुने, बडो चाहिँ कहीँ बस्दाखेरि पनि विचार गर्नुपर्ने, कहीँ भोज भतेरमा जान पनि नहुने, होइन, त्यो प्रहरीसँग पनि सँगै कहाँ के हो के हो, प्रमुख जिल्ला अधिकारीसँग पनि के हो के हो भन्ने त्यो हामीहरू हाम्रो पालामा हामी त्यो देख्थ्यौँ। मैले भने यो त भएन, त्यो पल्लो कार्यालयको वल्लो कार्यालयमा फाइल ल्याउनलाई पनि त्यो फोन गरे भइहाल्छ नि, त्यो के को चिठी कति लेखिराखेको यो भनेर हुँदैन हुँदैन, यो स्वतन्त्र न्यायपालिकामा हस्तक्षेप हुन्छ। के को हस्तक्षेप हुन्छ यो? भित्र चाहिँ स्वतन्त्र राख्नु र बाहिर जेसुकै गरे पनि भने मैले निर्णय राखेर ल एउटा चाहिँ यो न्यायिक समन्वय समिति जस गठन गर्नुपर्छ, त्यसमा चाहिँ सर्वोच्चको न्यायाधीश पनि राखौँ, जिल्लाको पनि राखौँ, सुरक्षाको पनि राखौँ, सबै राखेर एउटा गठन गरौँ न भनेर मैले प्रस्ताव लिएर गएँ। मैले त्यो बेला सबै विरोध हुँदैन हुँदैन, यो त सेपरेसन अफ पावरको विरुद्ध हो भने मैले। के को separation of power? Separation of power कुन बेला निकालेको थियो, अब अहिले त कोअर्डिनेसन पावर आइसक्यो भने मैले निकालेको जिल्लाधिकारीज्यू अब यस्तो कहाँ छ भन्नुहोस् त, यस्तो कहाँ छ भने हामी विचार गरौँला, छैन भने तपाईँको हुँदैन भने अब कहाँ खोज्ने मैले? अब छ कि भनेर सारा खोजेँ कुनै मुलुकमा मैले भनेको छ कि भन्दा तपाईँको रहेछ अल साल्भाडोर भन्ने मुलुकमा रहेछ, ठ्याक्कै मैले भने जस्तो त्यो ल्याएर देखाएँ यी फुलकोटमा यी रहेछ यहाँ, ए ल त्यसो भए हामी पनि गरौँ भनेर गरेर अहिले ए म त यो जिल्ला समन्वयमा चाहिँ नियुक्ति भएकोमा बधाई भनेर पत्र पत्रिका पनि देखिरहेको हुन्छु। हुँदो रहेछ नि त्यो, किन नहुने? त्यसैले हामी आफूलाई चाहिँ बडो अब्बल मानिरहेको हुन्छौँ, त्यो होइन, हामीले परिणाम के हुने हो त्यो गर्नुपर्छ। त्यसले हाम्रो आचरणहरूमा चाहिँ अहिले जुन अनियमितता छ, जुन भ्रष्टाचार छ, हामी कतिौँमा छौँ भने 107औँमा छौँ, हेर्नुहोस् त देशको तल सुशासनमा 100भन्दा मुनि, सुखीमा हामी चाहिँ 90भन्दा मुनि। यसले हाम्रो के छ पर्फर्मेन्स हाम्रो डिफिसिट हो। अघि हाम्रो नगर प्रमुखले पटक पटक भन्नुभएको थियो, रिजल्ट ओरिएन्टेड भएन, परिणाम आएन, कार्य सम्पादन सम्झौता त गऱ्यौँ तर 15% पनि चाहिँ तपाईँको परिणाम देखिँदैन भनेदेखि त हाम्रो यति धेरै हामीले चाहिँ अध्ययन गरेको, तालिम लिएको, विदेशबाट अनुभव सिकेको होइन र चाहिँ आदि इत्यादि जुन छ नि यति आधुनिकता खै परिणाम आएन।
रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो। यो किन रिजल्ट ओरिएन्टेड हाम्रो भएन भन्ने मलाई लाग्छ। म तपाईँको एकपल्ट यो तिब्बतबाट मानसरोवर जानु पऱ्यो, हेर्नु पऱ्यो कस्तो विकास छ भनेर बडो गाडीको बाटो गएँ। गाडीको बाटो जाँदाखेरि चाहिँ नि त्यो पहिरो लिएर आइसकेपछि म बसको अघिल्लो सिटमा थिएँ, प्रहरीको आइजी पनि हुनुहुन्थ्यो बेलाको। अनि त्यसले गाडी रोक्यो। मैले भने तैँले गाडी रोकेपछि पहिरो आइरहेको छ, हामीलाई के छ त्यहाँ भनेको होइन, अब मैले चलाउन मिल्दैन अहिले, किनभने 4 घन्टा गाडी चलाइसकेपछि 20 मिनट रेस्ट गर्नुपर्छ भन्ने हाम्रो नियम छ, कानुन। 20 मिनट के अरे 4 घन्टा क्रस भइसकेछ, ऊ रातो बत्ती बल्यो, हेडक्वार्टरले देखिसक्यो, प्रविधि छ उसको। अब मैले हिँडाएँ भने मलाई त कारवाही गर्छ भन्छ। अब हामीलाई डर के भयो भने पहिरोले हामी निस्किने भयौँ भन्ने डर भयो। अब के गर्ने भनेर मुखामुख गऱ्यौँ, आज हामी यहाँ पर्ने भयौँ भन्थ्यौँ। त्यो प्रहरीको हाम्रो अहिले पनि हुनुहुन्थ्यो, ऊ पनि हुन्थ्यो। अनि कुरा गऱ्यौँ, 17 मिनट भएपछि हामी हिँड, अब भयो 20 मिनट भइसक्यो हाम्रो गाडी भनेर जिद्दी गऱ्यौँ। नेपाली त्यही त हो, जिद्दी गऱ्यौँ। हामीले जिद्दी गरेपछि चलाउनु थाल्यो, फेरि घडी रातो बत्ती आयो, तँलाई 20 मिनट अरू थप, तैँले 20 नहुँदैखेरि गरे हुनाले तँलाई 20 अरू थप भनेर भनेपछि हेर्नुहोस् त, रुल is rule भने त्यो रहेछ नि त। हाम्रो त हेर्नुहोस् त, हाम्रो यो ठेक्कापट्टा कस्तो छ, यो पोहोर हाम्रो मेयर साहबसँग म आउँदा पनि त्यस्तै थियो बाटो, अहिले पनि हेर्छु त्यस्तै बाटो छ। मेरो जीवनभरि त्यो भत्काउने र बनाउने पुनर्निर्माण बाहेक त अर्को त नहुने रहेछ। कस्तो छ भनेर मेरो बुवा आमाको तिथिमा श्राद्ध गर्न गया जानुपर्ने रहेछ, इन्डियाको पटना नजिकको गया। गयामा गयौँ श्राद्ध गर्नलाई। अनि त्यो चाँडै सिद्ध्याएर श्राद्ध सिद्ध्याएर चाहिँ बनारस जाने भन्ने कार्यक्रम थियो। बिहानै 7 बजे त्यो गयामा श्राद्ध गर्न गएको, कपाल काट्नु पऱ्यो। कपाल काट्ने मान्छे आयो, ठ्याक्कसँगले फेरि चिन लगाइदियो, कहाँ हिँड्यो कहाँ हिँड्यो। 11:30 12 बज्न लागिसक्यो, आउँदैन त्यो। हेर्नुहोस्, अर्काले काट्न मिल्दो रहेछ फेरि। हेर्नुहोस्, बसात त्यो त 12:30 बजीतिर पो आइपुग्यो आफूले। हेर्नुहोस्, अब रिसाएर के गर्नु अब? अब उसले त त्यो दिन त सबैलाई चिन लाउनु पर्ने, यता पनि चिन लायो, उता पनि लायो, उता पनि लायो, उता पनि लायो। 12:30 बजी आयो हेर्नुहोस् त। अब रिसाएर के गर्ने? यसो सम्झेँ अहिले म, हाम्रो नेपालको ठेक्कापट्टा त्यस्तै छ, यता पनि त्यही ठेकेदार छ, उता पनि त्यही ठेकेदार छ, यता पनि के दुईजना मान्छे ल्याउँछ, उता पनि दुईजना मान्छे ल्याउँछ, कसरी विकास हुन्छ हाम्रो? त्यसैले तपाईँ कर्मचारी साथीहरूलाई मेरो विकासको मोडेलमा परिवर्तन गर्नुपर्छ। मलाई मान्य सांसदज्यूले भन्नुभयो, कुन मोडेलमा हामी जाने त विकासको भन्नुहोस् न भन्नुभयो। अब हामी विकासको मोडेल हाम्रो चाहिँ यो अहिलेको ऐन कानुनले हुँदैन, अहिलेको योजना आएको नीतिले हुँदैन। हाम्रो दिगो विकासको लक्ष्य अनुसार पुरा गर्ने भए हामीले विकासको मोडेल परिवर्तन गर्नुपर्छ भनेर मैले पनि एउटा केही दृष्टिकोण केही राखेको छु। त्यसैले तपाईँको यो गयाको त्यो पन्ना जस्तो भनौँ अथवा त्यहाँको चाहिँ कपाल काट्ने हो, त्यस्तो भएको विकास हुन सक्दैन। त्यसैले मैले तपाईँहरूलाई के भने, सुधार कहाँबाट गर्नुपर्छ, सुधार कहाँ गर्नुपर्छ। मैले प्रतिवेदन 27 सालको प्रतिवेदन मैले प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री सबैलाई राखेर बुझाउँदाखेरि त्यो बेलाको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। मैले 15 मिनट जति बोलेँ, तपाईँले बोलेपछि म अलिक भावुक भएँ। ल भन्नुहोस् त दाहालजी, यो सुधार कहाँबाट गर्नुपर्छ भनेर मलाई सोध्नुभयो। मुख्य सचिव पनि हुनुहुन्थ्यो, अर्थमन्त्री पनि हुनुहुन्थ्यो, उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, सबैजना। त्यो प्रतिवेदनमा पनि त्यो फोटो छापिएको छ। मैले भने प्रधानमन्त्रीज्यू, त्यो हजुरबाटै सुरु हुनुपर्छ, जोसँग शक्ति छ त्यहीँबाट हुनुपर्छ। नेमो that quid non habit भन्छ ल्याटिनमा, no one can give that which has not. जोसँग जति अधिकार छ त्यसले त्यो दिने हो। सुधार हजुरबाट हुनुपर्छ, प्रधानमन्त्री कार्यालयबाट हुनुपर्छ भनेपछि उहाँले भन्नुभयो, ए मुख्य सचिवज्यू, मलाई यो रिपोर्ट लागू गर्ने निर्णय गरिदिनुहोस् भन्नुभयो। मैले 20 गते बुझाएको थिएँ चैतको, 27 गतेको क्याबिनेटले यसलाई लागू गर्नु र यसको अनुगमन गर्ने अध्यक्ष पनि उहाँले नै तोक्नु भनेर मलाई तोकेर म यता आएको। त्यो इच्छा शक्ति हुनु पर्यो, नभए परिवर्तन आउँदैन। त्यसैले हामीले चाहिँ सङ्ख्या बढाउँदैमा मैले कतिवटा मन्त्रालय सङ्घमा राख्ने भन्दाखेरि 12वटा भए पुग्छ भन्ने थियो मेरो। पछि मैले राज्य व्यवस्था समितिसँग सबै पोलिटिकल पार्टीहरूसँग चाहिँ सहमति गरेर बढीमा 15 भने चाहिँ 15 राख्यौँ। अब अहिले हेर्नुहोस् त, संविधानमा चाहिँ 25वटा सङ्ख्यामा मन्त्री नबढ्ने भनेर नलेखे भए कति हुन्थ्यो, 60 हुन्थ्यो अहिले पनि। त्यो पनि बडो मलाई त्यहाँ छलफल गर्दाखेरि मन्त्रीको सङ्ख्या पनि संविधानमा लेख्न मिल्छ र भनेर सोध्नुभयो। मिल्छ हजुर भने। प्रदेशमा कति चाहिन्छ भनेर भने मैले अध्ययन गरेँ, बढीमा 7वटा भनेर मेरो रिपोर्टमा क्याबिनेटले स्वीकार गरेको छ। 7वटै सुरु भयो पहिले 3 वर्षसम्म। अब अहिले चाहिँ जान्छु हेटौँडा जान्छु, झ्यालै पछि मन्त्रालय देख्छु, जनकपुर जान्छु, कोठै पछि मन्त्रालय छ एउटै बिल्डिङमा। अब के गर्ने?
त्यसलाई हामी चाहिँ नलेखिकन नहुने रहेछ, भित्रैबाट मैले सुधार गर्नुपर्छ भन्ने हाम्रो आएन। त्यसैले के भन्छ सेल्फ रुल भन्ने सिद्धान्त हो। त्यसैले मैले तपाईँहरूसँग छोटकरी मैले टुङ्ग्याउन लागेको विषय प्रश्न उत्तर गर्नुला। राम्रा पक्ष हुँदाहुँदै मैले यति कुरा भनेको, अझै हामीले सुधार गर्नुपर्छ, यो हाम्रो आचरणमा सुधार गर्नुपर्छ, हाम्रो व्यवहारमा सुधार गर्नुपर्छ भनेपछि अहिलेको समस्या के भयो, यो प्रशासनको अघि हाम्रो नगर प्रमुखजीले भन्नुभएको कुरा त्यही हो, प्रक्रियागत मोडेलमा गयौँ हामीहरू, प्रमुख जिल्ला अधिकारी मोडेलमा हामी एकदम हाम्रो झन्झटिलो प्रक्रिया, कुनै दिन तपाईँको यो नागरिकता लिन टाइम लाग्ने, राजधानी लिन टाइम लाग्ने थियो, कुनै बेला बडो 2 मिनटमा हुँदो रहेछ नि। एउटा म प्रमुख जिल्ला अधिकारीज्यूलाई म चाहिँ बडो इन्ट्रेस्टिङ कुरा सुनाउँछु। गत वर्ष म सिन्धुली गएको थिएँ, यस्तै कार्यक्रममा जाँदा एकजना प्रमुख जिल्ला अधिकारी नयाँ यङ जानुभएको छ, हजुर आउनुभएको हुनाले म भेट्न आएको भन्नुभयो, कार्यक्रम थियो। हजुरले मलाई चिन्नुहुन्न, हजुरले चाहिँ प्रधानमन्त्री मन्त्रीलाई लगेर त्यो होटल अन्नपूर्णमा कार्यक्रम गर्दाखेरि म बाहिर बसिरहेको थिएँ, भित्र बसेर सुन्न पाए पनि हुन्थ्यो कि भन्ने जस्तो लाग्यो। कसलाई सोधेँ, म चुप्पा लगाएर पछाडि बसेर सुन्नु भनेर भनिदिनु भयो। हजुरहरू मञ्चमा हुनुहुन्थ्यो, म सुनेँ, हजुरको कार्यपत्र पनि हेरेँ, लोकसेवा जाँच दिएँ, अधिकृत पनि पास भएँ, अहिले सहसचिव पनि पास भएर म यहाँ सिडिओ भएर आएको छु भनेर भन्नुभयो। सरले चिन्नुहुन्छ भने त्यसमा तपाईँलाई म एउटा कुरा भन्छु, गर्नुहोस् न, तपाईँ नागरिकता दिने प्रमुख जिल्ला अधिकारी हुन्छ देशको, त्यो कुपन बाँडे जस्तो बाँड्ने होइन। त्यसलाई पहिले नागरिकता दिइसकेपछि त यो देशको नागरिक भइस्, तेरो यो कर्तव्य हो, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ, नागरिकता हराउनु हुँदैन, दोहोरो लिनु हुँदैन, सबै भनेर त दिनुहोस् न। त्यो त थाहै छैन, किन ल्याए पनि थाहा छैन, के गर्नुपर्छ पनि थाहा छैन। भनेपछि ल हजुर म त्यही गर्छु, ल तपाईँले त्यो निर्णय गरेर मलाई पठाउनुहोस् त वाट्सएपमा भने, उहाँले निर्णय गर्नुभयो, पठाउनु भयो, त्यो चाहिँ भएर दियो। अहिले उहाँ उता लासा कता जानुभएको छ है। अस्ति म उहाँ उदयपुर गएको थिएँ, उदयपुरको त्यहाँ कुमार सिडिओ हुनुहुन्थ्यो, मैले त्यही भनेँ, सिडिओ साहब तपाईँ पनि निर्णय गरिदिनुहोस् त भने मैले। उहाँले पनि गरेर म गएको पछिपल्ट निर्णय गरिदिएर सारा उहाँले पनि अहिले के गरिदिनु भएको छ त्यो आएको छ। प्रमुख जिल्ला हजुरको पनि होला, नभए त्यो एउटा गरिदिउँ हजुर, केही न केही परिवर्तन हुन्छ। यो आजको निजामती दिवसको सन्दर्भमा प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ गरिदिनु भयो एउटा परिवर्तन हुन्छ। केही यहाँको नागरिकता बाँड्दाखेरि त एकजना दुईजना त्यही फाट्ला भन्नुहोस् न, तैँले एउटा के के गर्ने अहिले उदयपुरमा गरिरहेको छ सिन्धुलीमा, त्यो मैले नै त्यहाँ बसेर गरेँ, उहाँले गर्नुभयो, मलाई पनि बडो खुसी लागेर अन्त उदाहरण दिएर हिँडेको छु मैले। आज धादिङमा म आएको हजुरले गरिदिउँ त एउटा, आज देशको नागरिकको प्रमाणपत्रधारी छ, तैँले सम्पत्तिको संरक्षण गर्नुपर्छ, सार्वजनिक सम्पत्तिको, नागरिकता हराउनु हुँदैन, दोहोरो लिनु हुँदैन, तेरो कर्तव्य हो, संविधानमा भनेको छौँ नि हामीले, होइन, राष्ट्रपतिको तेरो वफादारिता हो यो आदि इत्यादि। केही कुरा भनिदिनु भयो त्यसलाई, ए मलाई प्रमुख जिल्ला अधिकारीले कार्य यस्तो भनेको छ, त्यो नभनेर अज्ञानता पनि छ धेरै ठाउँमा। यो गरिदिउँ, मलाई विश्वास छ प्रमुख जिल्ला अधिकारीले त्यो डाइनामिक मान्छे हुनुहुन्छ, धेरै यस्तो सुधार गर्न सकिन्छ। हामी आफैले गर्ने हो, संविधानका कानुनमा कहाँ परिपत्र, हामीले परिपत्र खोज्दै पर्दैन, मैले कहिले पनि धेरै खोज्दिनँ, आफैले गर्ने हो। सुरु गर्दा गाह्रो हुन्छ तर पछि चाहिँ यो जायज हुन्छ। त्यसैले मैले हजुरलाई के राखेँ, केही न केही परिवर्तन त्यो आफैबाट गर्नुपर्छ। अहिलेको हाम्रो समस्या के हो, स्वायत्तताको अनुभूति गर्न सकेनौँ हामीले। पहिले मेरो टाइम र अहिलेको टाइममा के फरक भने म आफै टिप्पणी, म आफू स्वतन्त्र विचारले लेख्थेँ, मैले स्वतन्त्र विचारले लेख्थेँ, म शाखाधिकृत, मलाई त्यो चित्त बुझेको जे लेख्थेँ, नबुझेको त्यही लेख्थेँ मलाई। अहिले त्यो छैन, माथिकोले यस्तो लेखेर लिएर आउँछु भनेपछि त्यस्तै लेखेर लाने भनेपछि तपाईँको ब्रेन एक्सर्साइज हुन पाएन, तपाईँले पढेको, तपाईँले चाहिँ सिकेको तपाईँको विवेकमा प्रयोग हुन पाएन। त्यसलाई भन्छ पोलिटिकल इन्टरभेन्सन, इन्टरफेरेन्स। माथिको हाकिमले होला अथवा राजनीतिक व्यक्तिले होला, ल यो जग्गा दर्ता गरिदिनु भनेर माथिबाट लेखेर आएको हुनाले पेस गरेको छु। अब नमिल्ने किन दर्ता गर्नु मिल्छ र? विधिको शासनमा मिल्दैन नि त। अब कहाँ त्यो बयान गर्ने बेलामा माथिबाट आएको देखिँदैन, अनि कारवाहीको दायरामा परिन्छ। त्यसैले तपाईँलाई मैले के भने, अहिले हाम्रो प्रशासनभित्रको चुनौती भनेको चाहिँ इन्टरफेरेन्स, त्यो त स्वायत्त रूपमा त्यसले आफ्नो प्रयोग गर्न पाउनु पर्नेमा पाइरहेको छैन। धेरै ठाउँमा त्यो अनुभूति हुन्छ, त्यो परिवर्तन गर्नु होला। तपाईँ नयाँ अधिकृत साथीहरूले जहाँ जहाँ तपाईँले टिप्पणी लेख्नुहुन्छ आफ्नो विवेक प्रयोग गर्नुहोस् न, विधि प्रयोग गर्नुहोस् न, स्वतन्त्र रूपमा गर्नु। माथिको जसले जजमेन्ट गर्छ त्यसले ठिक बेठिक छुट्याउँछ, त्यो एउटा हेर्नु, त्यो एउटा समस्या छ। अर्को कार्यविधिगत लेन्दी प्रोसेसलाई हटाइदिनुहोस्। जापानमा जानुहोस् त, त्यति लामो लामो कहाँ लेख्छ। मेरो टाइममा त्यहाँ एउटाले 70 पेजको चाहिँ निवेदन लिएर आयो, किन ल्याएको 70 पेज, कसले पढ्छ यो भन भने त होइन हजुर अन्याय पर्या हुनाले लेखेर ल्या भन्छ। पहिले पहिले त्यस्तै छ, जति लामो लेख त्यति अन्याय पर्या भन्ने मान्ने रहेछ हाम्रो राणाकालमा। त्यस्तो छोटो उनीहरूको त एक पेजमा लेखेको हुन्छ, भनाइ हो, माग दाबी हो, कानुनी हो, सिद्धान्त हो, थोरै लेखेर ल्याउँछ फर्मेटमा ठ्याक्क। हाम्रो त यति लामो जति लामो लेखेर ल्यायो त्यो कसलाई फुर्सद चाहिने? त्यसले हामीले चाहिँ यो एसएमएसको जमाना हो नि, यो त सर्ट, त्यसले सर्टमा हामी जानुपर्छ। त्यो हाम्रो चाहिँ प्रोसिड्युरल लेन्दी। भर्खर अहिले संशोधन हुन लाग्दैछ यो पञ्जीकरणमा हेर्नु त, तपाईँले दर्ता गर्नुहुन्छ, जन्म दर्ता, मृत्यु दर्ता, अनि संशोधन चाहिँ एक वर्षभित्र गर्नु भन्ने कानुन बनाइदिएको छ। कानुन बनाउने विवेक नपुऱ्याएको हो। एक वर्षसम्म त्यसलाई थाहै छैन, त्यो त बच्चै छ, उमेर पुगेपछि पो उसले थाहा पाउँछ त आफ्नो नाम। अब एक वर्ष त सिद्धियो उसको, यो संशोधन गर्नु पऱ्यो भनेर अहिले संशोधन लगाएको छ। उसले ल्याएको पञ्जीकरण गरेको जन्मदर्ता आदि इत्यादिमा एकपटक जुनसुकै समयमा पनि परिवर्तन गर्न पाइन्छ भनेर संशोधन जाँदैछ। एकपटक जहिले पनि तपाईँले यो प्रमाण हेरेर पाइन्छ भनेको छ। फेरि त्यहाँ के राख्दैछ, एउटा राखिदिएको छ फेरि त्यो पञ्जीका अधिकारीले सच्याउने वा नसच्याउने उसको निर्णय अन्तिम हुनेछ भन्ने थियो। यस्तो यस्तो कागज भयो भने सच्याउने छ लेखे भइगयो नि। फेरि त्यहाँनिर ठाउँ राख्यो त्यो त्यहाँनिर बनाउनेले, त्यो फेरि जनता चाहिँ भन्दा हामी नै सुप्रिमो भनेर राख्यो नि त। त्यो माथि यो कागजपत्र चाहिन्छ भनेर भनिसक्यो, यो कागजपत्र आएको 5 दिनभित्र दिनेछ भनेर लेखिँदैन नि। त्यहाँ फेरि संशोधन के आएको छ, सच्याउने वा नसच्याउने पदाधिकारीको अधिकार हुनेछ भनेपछि उसले फेरि सच्याउँदैन लेखिदिन्छ, अनि दुःख दिन्छ मान्छेलाई। हेर्नुहोस् तर सेवा मात्रै भएन, त्यसैले के हुनु पऱ्यो, एक्सेलेन्स। अहिले हामी के भन्छौँ, 4-5वटा कुरा मैले टुङ्ग्याएँ, तपाईँहरूको के प्रश्न आओस् अनि थपेर होला। पहिलो सार्वजनिक प्रशासन चाहिँ के हुनुपर्छ, पिपुल सेन्ट्रिक हुनुपर्छ। यो पिपुल सेन्ट्रिक, रिजल्ट ओरिएन्टेड, अर्को प्रविधि मैत्री हुनु पऱ्यो अब, होइन। अर्को तपाईँको मोर इथिकल हुनुपर्छ, त्यो बडो इथिकल हुनुपर्छ। तपाईँहरू निवृत्त हुँदा बडो आनन्द हुन्छ। More ethical, excellence, result oriented, people centric, technology friendly. तपाईँको चाहिँ न्यू पब्लिक म्यानेजमेन्टले के भनौँ, अब एडमिनिस्ट्रेसन म्यानेजमेन्ट, सहकार्य गर्ने, सबैसँग सहकार्य गर्ने, तपाईँले हरेक कार्यालयसँग, हरेक निजी क्षेत्रसँग सहकार्य गर्ने डेभलपमेन्टको। हाम्रो डिभिजन प्रमुखजीले मलाई भन्ने हुन्थ्यो, सालकको चाहिँ यो नेपाललाई चिनाउने ठाउँ हो यो। आजकल भेद भेद विभिन्न ठाउँमा मान्छेहरूले आफ्नो पहिचान बनाएको छन्। कहीँ जान्छु धनकुटा जानुहोस् त, एभोकाडोको सिटी भनेर लेखेको छ। कहीँ जानुहोस् त बेलबारीमा, हो बेल सिटी। टिकापुरमा गएको गुलाबी गुलाबी सहर भनेको छ। यस्तै किसिमको नगरपालिकासँग समन्वय गरेर धादिङको पहिचान के हो, नीलकण्ठको के हो, धेरै राम्रो काम गरेको त अघि उत्कृष्ट नगरपालिका नेपालभरिकै त हुँदाहुँदै पनि केही अझै हामीले केही नयाँ, कहिले पनि ज्ञान अन्त्य हुँदैन, काम कहिले पनि समाप्त हुँदैन। त्यसैले चाहिँ केही न केही सृजनशील काम तपाईँले गर्नुभएको छ। फेरि पनि हामी सबै सहकार्य गर्न मिल्छ, निजी क्षेत्रसँग गर्न सकिन्छ, हरेकसँग गर्न सकिन्छ। पहिले पो हामीले कन्जर्भेटिभ प्रशासन थियो, अब त्यो छैन, होइन। अब प्रमुख जिल्ला अधिकारी कति फ्रेन्डली हुनुहुन्छ। हिजोको प्रमुख जिल्ला अधिकारी हाम्रो पालामा कस्तो थियो भने त्यो बागलुङको पेटी लाउने, दोरसो लाउने, ड्याममा हिँड्ने, डरले बोल्नै नसक्ने, बोल्नै सक्ने कहाँ प्रमुख जिल्ला अधिकारी यसरी बोल्नु त, घोडा उचार लाउने, यसरी ठुलो बेल्ट लाउने, बागलुङको बेल्टले ठ्याक्क दर्शकबाट ट्याक्क के भने बोल्थ्यो। त्यस्तो किसिमको अवस्था थियो। मलाई एउटा कार्यालयको भन्ने हुन्थ्यो, तैँले चाहिँ प्रमुख जिल्ला अध्यक्षसँग ठाडै यसरी बोल्ने, त्यसलाई थुनिदिइहाल्नु। अब कहाँ त्यस्तो छ त? अब त हरेक फ्रेन्डली मुस्कान सहितको सेवा भनेको छौँ नि हामीले, होइन? त्यस्तो परिवर्तन आयो नि त्यो सेवा। त्यसैले तपाईँले धेरै कुरा निजी क्षेत्रसँग दिगो विकासको लक्ष्यलाई केन्द्रमा मानेर अगाडि बढ्नुपर्छ। यो गर्न सक्यौँ भने अहिलेको हाम्रो चाहिँ समस्या के हो, मोटिभेसनल फ्याक्टर कम होला, तपाईँलाई उत्प्रेरणा दिने वृत्ति विकास अनुमानयोग्य हुन सकेन, होइन? कार्य सम्पादन मूल्याङ्कन वैज्ञानिक हुन सकेन। आज निजामती दिवसको दिन बाँडेका पुरस्कारहरू चाहिँ न्यायोचित नहुन सक्लान्, त्यहाँबाट तपाईँलाई कता कता फ्रस्ट्रेसन आयो होला, होइन? त्यसैले फ्रस्ट्रेसनलाई चाहिँ के गर्नु पर्यो, हामीले यो सिद्धान्तमा जानुपर्छ भनेर गऱ्यौँ भने आजको निजामती दिवस मनाएको सार्थकता हुन्छ। मैले अन्तमा तपाईँलाई के निवेदन गर्छु भने चुनौतीहरू छन्, संविधानमा कतिपय अधिकारहरू तहगत रूपमा खप्टिएका छन्, समस्या जग्गा सौँको इच्छा स्थानीयको त्यो मिलिरहेको छैन, वनमा त्यस्तै कतिपय समस्याहरू छन्, शिक्षा अहिलेसम्म विद्यालय शिक्षा आउन सकेन, सङ्घीय निजामती सेवामा 1583वटा संशोधन छ, हेर्नुहोस् त त्यसमा अनि मैले अस्ति एउटा लेख लेखेँ कान्तिपुरमा, अबका हरेक ऐन कानुन चाहिँ कस्तो भइदियो, स्वार्थ समूहहरूको चाहिँ प्रभावमा बन्ने भयो। त्यसलाई भन्छ भेनु सपिङ। मलाई यहाँबाट भयो भने यहाँबाट कुरा गर्छु, यहाँबाट भयो भने त्यहाँ कुरा गर्छु, त्यसलाई भन्छ भेनु सपिङ। त्यसैले तिनवटा कुरामा विचार गर्नुपर्छ। मैले सकेँ सुशासनको निम्ति तिनवटा कुरा बडो आवश्यक छ। तपाईँहरू तिनवटा मध्ये एउटा कुरा, दुईवटा कुरा तपाईँहरूको हातमा होला, तिनवटा कुरामा अलिकति नसके होला। दुईवटा कुरा, एउटा के भन्छ एकिस्टोक्रेसी भन्छ क्या। यो अफगानिस्तान, सिरिया, लेबनान जस्ता मुलुकहरू किन असफल भएछन् भनेको हो एकिस्टोक्रेसी भनेको असक्षमहरूले शासन गरे। सक्षम व्यक्तिले आफूभन्दा सक्षम खोज्दो रहेनछ, आफूभन्दा जान्ने सल्लाहकार राख्दैन, आफूभन्दा जान्ने कर्मचारी राख्दैन, यो बढ्ता जान्ने भन्छ। तर चाहिँ जो चाहिँ परिवर्तन गर्न चाहन्छ त्यसले त्यो राख्छ। यसले मलाई पनि यसले गाइड गर्छ, ठिक कुरा गर्छ यसले पनि। म त रोज्न पाउँछु नि विकल्पहरू। एकजना मन्त्री हुनुहुन्थ्यो नेपालमा, मलाई जय बन भन्थ्यो, त्यो जहिले पनि नेगेटिभ कुरा गर्थ्यो, त्यसको मलाई स्वाद लाग्थ्यो, ए यसले त्यो नेगेटिभ कुरा गरेको हुनाले मैले त्यसलाई सुधार गर्न पाउँथेँ भन्नुहुन्थ्यो कि मसँग। त्यसैले हामीले चाहिँ के छ, केकिस्टोक्रेसी भनेको असक्षमलाई ल्याएर शासन गऱ्यौँ भने त्यो लोकतन्त्र समाप्त हुन्छ। त्यसलाई भन्छ how democracy die, केकिस्टोक्रेसी। त्यसैले तपाईँहरू त प्रतिस्पर्धाबाट आएको, लोकसेवाबाट आएको सक्षम जनशक्ति हो नि त यो। केकिस्टोक्रेसी भनेर हामीले भन्नु मिल्दैन। अर्को क्लेप्टोक्रेसी भन्छ। जे कुरा गर्दा पनि एकजना एउटा सचिव हुनुहुन्थ्यो, जहिले पनि के कुरा भन्थ्यो, हजुर आज बैठकमा त बोला छ, त्यहाँ जाउँ कि नजाउँ हजुर, त्यस्तो फ्रुटफुल हुने केही छ, फ्रुटफुल केही छ भन्नुहुन्थ्यो मैले जहिले पनि। त्यो फ्रुट भनेको भत्ता सत्ता राम्रै छ त्यहाँ, नभए नकिन जाने भन्नुहुन्थ्यो उहाँले, भने त्यो रहेछ। अब त्यो हरेक कुरामा फ्रुटफुल मात्रै खोज्न थाल्यो भने कहाँ हुन्छ? त्यो बोक्रामा नआउने, त्यो फलै चाहिने। गभर्मेन्टको सचिव हुनुहुन्थ्यो, ए हजुर खोज्यो जाउँ न भनेको होइन न, यो समय गएर गयो फ्रुटफुल केही पनि छैन भन्नुहुन्थ्यो उहाँले। त्यो खोज्नु हुँदैन, हामीले निष्ठापूर्वक काम गर्नुपर्छ। त्यसलाई भन्छ हामी क्लेप्टोक्रेसी भनेको भ्रष्टाचारका विभिन्न स्वरूप हुन्छ। तपाईँले ढिलो गर्नुभयो भने पनि त्यो भ्रष्टाचार हो, स्वार्थ गाँसेर काम गर्नु पनि भ्रष्टाचार हो। हाम्रो कानुनमा हेर्नु त कति छ, तपाईँ कर्मचारीले 4-5 वटा कानुन हेरेकै हुनुपर्छ। अब अहिले तपाईँले 7 दिनसम्म त्यो फाइल टुङ्ग्याइदिनु भएन भने अहिले कारवाही गर्ने भन्ने सुशासन सम्बन्धी ऐनमा आयो, क्षतिपूर्ति सहित दिनुपर्छ भन्ने आयो, होइन? उपभोक्ताका हक अधिकारका कानुन आए, सूचनाको हक सम्बन्धी कानुन आए। यति धेरै अनियमितता होला भनेर भ्रष्टाचार र अख्तियार सम्बन्धी धेरै अझ आइरहेछन्। नीतिगत कुरा पनि भ्रष्टाचारमा पार्न खोजिँदैछ। अब यी सब कुराहरूबाट हामीले कर्मचारीहरू अपडेट हुनुपर्छ, अपडेट हुनुपर्छ। यो दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ इलेक्टोक्रेसी, निर्वाचन मात्रै भएर हुँदैन, त्यो निर्वाचनले परिणाम दिन सक्ने किसिमको हाम्रो अभ्यास हुनुपर्छ, होइन भने सुशासन कमजोर हुन्छ। अहिले हामी कमजोर अवस्थामा सुशासन छौँ, केही राम्रो काम भएको छैन। स्थानीय सरकारको अहिले नगरपालिका सङ्घको अध्यक्षलाई जानकारी छ, अहिले अमेरिकनहरूले एउटा अध्ययन गरेको रिपोर्ट निकालेर छ, यो तिनै तहको सरकारको पर्फर्मेन्स कस्तो रहेछ भनेर चाहिँ मैले त्यो रिपोर्ट हेरेँ। उनीहरूले नम्बरिङ गरिरहेको छ, प्रदेशले कम पर्फर्मेन्स दिएको प्रदेशलाई कम नम्बर दिएको छ, सङ्घलाई कम नम्बर दिएको छ, स्थानीयहरूलाई 52% दिएको छ। उनीहरूको त 28-30% सङ्घ र प्रदेशको राखेको छ। भनेपछि स्थानीय सरकारले त राम्रो काम गरिरहेको छ नि त, नजिकको सरकार रहेछ नि त, किन ठाडै उहाँलाई तुरन्तै प्रशंसा गर्न सक्ने भयो नि त। अब माथि त्यो माथिको भेट्नै पाउँदैन। त्यसैले चाहिँ यो नजिकको सरकार भनेको कारण त्यसैले यो स्थानीय सरकारलाई बलियो बनाएको राम्रो काम भएको छ। तपाईँकोमा धेरै अहिले दृष्टान्त दिन विषयवस्तु समयले दिशा दिएन। त्यसले तपाईँहरूसँग मेरो अन्तिममा आग्रह के हो भने यो चारवटा कुरा जहिले पनि पालना गर्नुहोला। आजको दिवसको सन्दर्भमा मैले निवेदन गरेँ, ज्येष्ठ नागरिकको हैसियतले मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी र काममा वफादारी। काममा वफादारी भएन भनेदेखि परिणाम आउँदैन। त्यसैले कामप्रतिको वफादारिता भयो भने निवृत्त जीवन पनि सन्तुष्टि हुन्छ।